जो पात्रलाई अक्सर हामी केही समय अनिवार्य रूपमा प्रयोग गर्छौँ, तर उहाँहरू खासमा त्योभन्दा बाहेक केही हुनुहुन्छ कि हुन्न भन्ने जानकारी हुँदैन क्या त्यो चाहिँ पत्रकारहरू। तर आज यहाँ प्राप्त हुनुभएका प्रायः जसो पत्रकारहरू लेखक हुनुहुन्छ, मलाई थाहा छ। पत्रकार आउने, कार्यक्रम सफल भएको संसारभर हल्ला गरिदिने, तर त्योभन्दा बाहेक पत्रकारलाई उभ्याएर आफ्ना कुरा कहिल्यै भन्न दिए जस्तो मलाई लाग्दैन। त्यसकारण अब गजलकार अनिल देव राई हामीसँगै हुनुहुन्छ, गिरिराज भट्टराई गीतकार गायक हुनुहुन्छ, राजकुमार खड्का कवि गजलकार। त्यस कारणले तपाईँहरूको पनि पाला आउन सक्छ है। आज तपाईँहरू पनि सुनौँ न, हामी हाम्रा कुरा मात्रै कति तपाईँहरूलाई सुनाउनु होइन सर। विष्णु सर मैले गलत भन्यो भने नि जस्तो लाग्छ। ठिक छ, अहिले भने शारदा कार्कीज्यूलाई आफ्नो एउटा रचनाको लागि म निवेदन गर्दछु। यो अनौपचारिक कार्यक्रम हो, यहाँहरूलाई जानकारी भइसकेको छ। केही समय पश्चात हामी ऐतिहासिक शीघ्र औपचारिक कार्यक्रममा यहाँहरूलाई प्रवेश गराउनेछौँ। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रमहरू आइदिनु होला।
धन्यवाद सर। म विराटनगरदेखि शारदा कार्की आएकी छु कविता लिएर पागुलादेखि छन्दमा। बन्ने छ आफ्नै छवि शीर्षक। के होला र कतै परामुलुकमा नेपाल जस्तो घर, ऊर्जा सङ्कटबाट मुक्त रहँदै पूर्ण आफ्नै भर। साँचो कति हुँदैन टर्दछ यहाँ यो ईश्वरको हबी, कैयौँ कष्ट सहेर मात्र गतिलो बन्ने छ आफ्नै छवि।
शारदा कार्की विराटनगरबाट आउनुभएको छ। सम्धि गाउँमा यहाँलाई धेरै धेरै न्यानो स्वागत पनि गर्न चाहन्छौँ। एनबी सर अनि गोपाल सरलाई हाम्रा आमन्त्रित अतिथिज्यूहरूलाई पछाडिपट्टि कुर्सीको व्यवस्था गर्नुभन्दा पनि अझै अगाडिपट्टि चाहिँ अलिक खचाखचै राखौँ जस्तो लाग्छ मलाई। हाम्रो संवाद पनि नजिकै हुन्छ, सम्मोहन पनि नजिकै हुन्छ, प्रेम पनि नजिकैबाट भएको राम्रो भन्ने लाग्छ। त्यस कारणले वरिपरि बसेरै अगाडि आइदिनु होला, अगाडि सर्दिनु भयो भने एकदमै राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यस पछाडि हाम्रो दमकमा पछिल्लो समय अत्यन्तै धेरै राम्रा सिर्जना लेख्ने एउटा नवीनतम सितारा प्रीति बस्नेतलाई एउटा रचना वाचनको लागि म बोलाउँछु। प्रीति तयारी रहनको लागि अनुरोध छ। त्यस पछाडि मैले अघि नै भने जस्तै
पर्दछ, नत्र तस्बिरले मात्र सङ्ग्रहालय भर्दछ, नत्र तस्बिरले मात्र सङ्ग्रहालय भर्दछ। भोज्य चुस्य अझै पेय खाने गर्दछ मानिस, गणतन्त्र व्यवस्था झैँ देख्छौँ समानुपातिक। पदको मदमा नाच्ने कर्मचारी र सांसद, यस्तो सङ्घीयता राखौँ सङ्ग्रहालयमा अब, यस्तो सङ्घीयता राखौँ सङ्ग्रहालयमा अब। ढिकी जाँतो चुलेसी र खलो जुवा समेतको, ठेकी घुर्रो मदानी झैँ दुधेरो र कुँडे भयो। धोती साडी पटुकी र बाइया नथिया फुली, ढाकर सम्म रम्रियो सङ्ग्रहालयमा पुगे, ढाकर सम्म रम्रियो सङ्ग्रहालयमा पुगे। अन्तिम पद्यमा अघि उद्योग थिए हाम्रा जिनिस जनमा दिए, आवश्यकता कयौँ हाम्रा केही पूर्ण हुँदै थिए। न त छन् उद्यमी राम्रा गर्छ निर्यात केही अरू, न त छन् उद्यमी राम्रा गर्छ निर्यात केही अरू, राखुला तस्बिरै तिनको सङ्ग्रहालयमा बरु, राखौँ है तस्बिरै तिनको सङ्ग्रहालयमा बरु, सङ्ग्रहालयमा बरु। धन्यवाद।
बस्नेतलाई एउटा रचना वाचनको लागि अनुरोध गर्दछु। त्यस पछाडि म प्रिय युवराज भट्टराई सरलाई एउटा रचनाको लागि आग्रह गर्दछु, तयारी गर्नुहोला।
शाश्वत जिन्दगी रोएर बित्छ रातका निर्मम प्रहरहरू अनि उदासीनतामा उदासीका दिनहरू। मलाई थाहा नभएको हो या थाहा छैन, मलाई थाहा नभएको हो या थाहा छैन, के हो मेरो अस्तित्व, म को हुँ, म के हुँ र अहिले किन छु? खातहरू अथवा प्रश्नै प्रश्नका आफै प्रश्नकर्ता अनि आफै जवाफी जोड्छन्। एकपटक मजाले निर्धक्क बेफिक्री लामो श्वास फेर्न मन छ, फेरि फेरि कहिल्यै दोहोऱ्याएर फेर्न नपर्ने गरी। हो त्यसै गरी एकपटक मस्तसँग निदाउन पनि मन छ, कुम्भकर्ण जस्तै। होइन होइन, कुम्भकर्णभन्दा पनि अधिक, कहिल्यै नबिउझने गरी। शरीर अचल होस्, धड्कन बन्द होस्, बस निदाउन मन छ। समाजले एउटा नाम दियो, संस्कारले अर्को, परिवारले एउटा नाम दियो अनि साथीभाइले अर्को, अनेकौँ बाध्यता र बन्धनहरूले अर्कै नाम दियो।
नामै नामको भक्काटीमा अटिस मटिस र असरल्ल छन् जीवन भोगाइका अन्य अवयवहरू। समाज मैले दिल खोलेर हाँसे भने नक्कलीको उपनाम दिन्छ। समाज मैले दिल खोलेर हाँसे भने नक्कलीको उपनाम दिन्छ। चित्त दुख्दा भुका नफुकाई रोए भने पागलको संज्ञा दिन्छ। परपुरुषसँग बोलेको देखे ओहो, म बयान गर्ने असमर्थ छु, लेख्दा मात्र पनि मेरो हात काम्छ। अब भन म के गरौँ? यो कस्तो निस्सार जिन्दगी, असम्भव केही छैन जस्तो लाग्छ, तर सम्भावनाका बाटाहरू पनि त देख्दिनँ। तथापि जिन्दगी आजकल नितान्त एक्लो भएको छु, एक्लोपनले रमाउन थालेकी छु। गुम्सिएका छन् पीडाहरू अनगिन्ती जिन्दगीका। जीवन के हो? जीवन के हो? जीवनको वास्तविकता के हो? पल के हो? खुसी के हो? आनन्द सुख के हो? म सब थोक, यी सब थोकको यथार्थता कहाँ पाइन्छ? शब्द शब्दका प्रहारले छिया छिया भएको छ मुटु, बजिरहन्छ यादहरू, बगिरहन्छन् आँखाहरू। बस निस्तेज निस्तेज, ममा तिमी प्रेम नखोज, म पत्थर हुँ सयौँ चोटले लडाएको, बस बाँच्न कठोर बनाएको।
एउटा सानो यो कविता चाहिँ होइन, यो गफ हो। कविता भन्न चाहिँ अलिक मिल्दैन, म आफै पनि कविता भन्दिनँ यसलाई। अब सानो कविता, मान्छे हो मान्छे होइन। मान्छे हो तर पनि ऊ मान्छे नै चाहिँ होइन। मान्छे हो तर पनि ऊ मान्छे नै चाहिँ होइन। मान्छेमा हुनुपर्ने सबै उसँग छ। मान्छेमा हुनुपर्ने सबै उसँग छ। शरीर छ, सास छ, आवाज छ, बोल्छ, कान छ, सुन्छ, देख्छ, बुझ्छ, भाग्छ, लुक्छ। उसँग आफूलाई जोगाउन, आफ्नालाई बचाउन, टिक्न टिकाउन, बिक्न बिकाउन जे जे चाहिन्छ त्यही त्यही छ। मात्र ऊभित्र विवेक छैन, संवेदना छैन। मान्छे हो तर पनि ऊ मान्छे नै चाहिँ होइन। धन्यवाद।
जानुभएको खबर फेरि आएको छ। हामी किताबहरू उहाँका पढ्नेछौँ। यसै गरी दमक दमकभन्दा बाहिरका पनि धेरै अग्रज स्रष्टाहरू आउनुभएको छ। हामी क्रमशः आजको कार्यक्रममा यहाँहरूलाई सम्मान गर्दै जानेछौँ। अहिलेलाई भने एउटा रचनाको लागि आउँदै हुनुहुन्छ डेलीराम अधिकारीज्यू। म यहाँलाई आफ्नो प्रस्तुति राखिदिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यस पछाडि भने हामी विजय सरको एउटा गीत सुन्नु लागेको छ। विजय सरलाई नसुनेको धेरै भयो। कमल गाउँपालिकाको गीत पनि सायद विजय सरले नै लेख्नु भएको छ जस्तो लाग्छ मलाई। धेरै सुन्दर गीतहरू लेख्नुहुन्छ। यस पछाडि म विजय सरलाई तयारी गर्नको लागि अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णमा नमस्कार। म त्यस्तो कवि पनि होइन र कविता पनि त्यस्तो म लेख्न पनि जान्दिनँ। मैले लेखेको सिर्जनामा त्यस्तो छन्द पनि छैन, तर पनि अलिकति व्यङ्ग्यात्मक खालको चाहिँ थोरै मेरो सानो रचना भन्नुपर्छ यसलाई। मैले हिजो अस्तिको दिन कोरेको थिएँ, तर आजको यो तयारीको लागि मैले आएको चाहिँ होइन। यद्यपि सुनिदिनु हुनेछ भन्ने आशा गरेँ। मेरो यो सिर्जनाको चाहिँ नाम भन्नु पर्यो, यसलाई कवितै भन्नेलाई नै भयो। यसको नाम छ नकचरो है। यो नकचरो मैले भनिरहेको छु। मैले यसरी सुरु गरेँ। आफू फोहोरमा डुबेको छ, अरूलाई सफा बन भन्छ सधैँ। आफू फोहोरमा डुबेको छ, अरूलाई सफा बन भन्छ सधैँ। आफू कुम्भकर्ण जस्तो छ, आफू कुम्भकर्ण जस्तो छ, अरूलाई ओइ सुता भनेर थर्काइरहन्छ नकचरो। आफू अर्काकै खाएर बाँच्ने गर्छ, ऊ आफू अर्काकै खाएर बाँच्ने गर्छ, अरूलाई ओइ लोभी कहिले खर्च गर्दैनस् है भन्छ। ऊ आफू अर्काकै खाएर बाँच्ने गर्छ, अरूलाई ओइ लोभी कहिले खर्च गर्दैनस् है भन्छ। सरकारी पेट्रोल आफ्नोमा लाएर हरन बजाउँदै बजाउँदै हिँड्छ। आफू जस्तो छ अरूलाई सधैँ खराब देख्छ नकचरो। ऊ आफ्नालाई मात्र खराब देख्छ, ऊ आफ्नालाई मात्र खराब देख्छ, खराबलाई सधैँ राम्रो देख्छ नकचरो। अर्काले लेखेको रसो दीर्घ मात्र फेरो भने, अर्काले लेखेको रसो दीर्घ मात्र फेरो भने आफ्नै लेख सम्झन्छ नकचरो। ऊ सधैँ पराईलाई भित्र सम्झन्छ, ऊ सधैँ पराईलाई भित्र सम्झन्छ।
यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा औपचारिक रूपमा सञ्चालन गरिदिन हुनको लागि हाम्रो साहित्यकार गजलकार विवश बलिभद्र कोइरालाज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद, नमस्कार। फेरि आउनु परेमा म आउने नै छु, अहिलेलाई म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय संस्थाका सचिवज्यू। यो कार्यक्रमलाई विधिवत रूपमा औपचारिक सञ्चालन गर्ने अनुमति दिनुभएकोमा म प्रतिष्ठान र प्रतिष्ठानसँग आबद्ध रहनुभएका सम्पूर्ण महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
कविताको शीर्षक छ भावनाको अवमूल्यन। यो पञ्चचामर छन्दमा लेख्ने प्रयास गरेको छु। नखोज आज मानवीय मूल्य ध्वंस भइसक्यो, मनुष्य चेत लत्रिएर च्यातिएर गइसक्यो। कुनै उपाय निस्किएन गर्तबाट उक्सने, विदीर्ण जीर्ण भो सबै कहलिने र तर्सने। बुझेर स्वाङ पार्दछौ सबै खराब हालत, जुधेर रक्त फाल्दछौ यहाँ बिडाई तागत। कहाँ छ मार्ग लम्कने विकास शान्ति सभ्यता, सहेर त्रास मात्र के छ बस्नु आज बाध्यता। नबुन्न सक्दछौ कुनै महत्त्वपूर्ण योजना, न काम गर्दछौ सही अधीर छौ सबैजना। जताततै छ त्रास रे कुदृष्टि मात्र फैलियो, मनुष्य भावना तथा विचार आज मैलियो। नसुन्न सक्दछौ तिमी म खोल्न छोड्दथे कहाँ, नबोल्न सक्दछौ तिमी म जोस्न छोड्दथे कहाँ। तिमी सुमार्गमा नफर्किए त देश सिद्धियो, स्वदेश सिद्धियो भने तिमी पनि त सिद्धियौ। धन्यवाद।
कृतिकार साहित्यकार बिश्वप्रसाद अधिकारीको पाँचौँ कृति भोजपुरदेखि दमकसम्मको यात्रा सङ्ग्रह विमोचन कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने खास गरी दमकभन्दा परबाट आउनुभएका हामीले अत्यन्तै स्वागत सम्मान गर्नुपर्ने यो नगरीमा साहित्यकार, ज्येष्ठ नागरिकसँग सम्बन्धित विभिन्न सङ्घ संस्थामा काम गरिरहनुभएका सामाजिक अग्रज व्यक्तित्वहरू, पत्रकारज्यूहरू, त्यसै गरी लब्ध प्रतिष्ठित व्यक्तित्वहरूमा आजको यो कार्यक्रमको सञ्चालक विवश बलिभद्र कोइरालाको न्यानो न्यानो स्वागत सम्मान गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र यो कार्यक्रमको आजको कृति विमोचन तथा रचना वाचन समेतको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि म बिश्वप्रसाद अधिकारी प्रतिष्ठान तथा बाल कल्याण माविका सञ्चालक समिति समेत अध्यक्ष समेत रहनुभएका आदरणीय व्यक्तित्व दिनेश प्रसाद राजवंशीज्यूलाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमलाई माया गरेर आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि यो कर्मलाई सामाजिक रूपमा सबैभन्दा श्रेय कर्म हो भनेर मान्यता प्रदान गर्न र लेखकलाई थप समयमा अझ हौसला प्रदान गर्नको लागि हामीसँग माननीय कोशी प्रदेशका माननीय राधाकृष्ण खनालज्यू हुनुहुन्छ। म उहाँलाई सम्मानपूर्वक कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र निवेदन गर्दछु। हामीसँग गौरी गञ्ज गाउँपालिकाका आदरणीय उपाध्यक्ष पूजन नेउपाने कुँवरज्यू हुनुहुन्छ, यहाँलाई कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म सादर निवेदन गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि दमकका अग्रज आदरणीय श्रोता प्रकाश बुढाथोकीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साहित्य कला सङ्गम दमकका उपाध्यक्ष यादव प्रसाद अधिकारी झाँक्री खोलेज्यूलाई मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी अभागी फेकुवाज्यूलाई मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। महारानीगञ्ज मावेका प्रह पनि हुनुहुन्छ, त्यसै गरी साहित्यकार हुनुहुन्छ, झापाजी अग्रज साहित्यकार हुनुहुन्छ। त्यसै गरी बिर्तामोडबाट हामीलाई माया गरेर आउनुभएका साहित्यकार दुर्गा प्रसाद सिद्धज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ विकारको जीवन सङ्गिनी हुनुहुन्छ, उहाँहरू दुवैजनालाई अग्रभागको पनि अग्रभागको दुईटा कुर्सीमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म सादर निवेदन गर्दछु। किनभने यति धेरै सङ्ख्यामा सुरुमै आएर यो कार्यक्रमलाई यति विशिष्ट बनाउनमा उहाँहरूले के कारणले माया गरिरहनु भएको छ थाहा छैन, तर म उहाँहरूलाई सम्मान गर्दै म सञ्चारकर्मीहरू आदरणीय अनिल देव राईज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। दिकेश लामाज्यूलाई देखाएको छु, सम्मानपूर्वक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजकुमार खड्काज्यू हुनुहुन्छ, यहाँलाई पनि सम्मानपूर्वक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिगेन्द्र प्रसाद बस्नेतज्यू हुनुहुन्छ, यहाँलाई पनि सम्मानपूर्वक आसन ग्रहणको लागि म निवेदन गर्दछु। आदरणीय गिरिराज भट्टराई सर हुनुहुन्छ, यहाँलाई पनि सम्मानपूर्वक यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। विष्णु सुब्बा हुनुहुन्छ, यहाँलाई पनि सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। भर्खरै आएर जानु भएको छ। त्यसै गरी विष्णु पौडेलज्यू हुनुहुन्छ, यहाँलाई पनि सम्मानपूर्वक अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विमल लामिछाने आदरणीय हुनुहुन्छ, यहाँलाई पनि सम्मानपूर्वक म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार आदरणीय पङ्कज दाहालज्यूलाई पनि सम्मानपूर्वक अनुरोध गर्न चाहन्छु र राजकुमार भट्टराई सरलाई पनि सम्मानपूर्वक सम्मान गर्ने आसन ग्रहण गरिदियो। यो युवराज भट्टराई सरलाई पनि सम्मानपूर्वक म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। गोपाल दाहालज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। एनबी दाहाल नवीनज्यूलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। साथ तिमसिना हुनुहुन्छ ज्येष्ठ नागरिक जिल्ला सङ्घ झापाका अध्यक्ष, म यहाँलाई सम्मानपूर्वक अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अधिकारी र बुहारी हुनुहुन्छ टङ्क कुमारी अधिकारीज्यू, यहाँलाई पनि सम्मानपूर्वक यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अधिकारी, म यहाँलाई पनि यथास्थानमा सम्मानपूर्वक आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। छोरा बुहारी आउनुभएको छ सीता अधिकारी, म सीता अधिकारीलाई पनि आफ्नो परिचय प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र उहाँले हामीलाई सहयोग पनि गरिरहनु भएको छ। सीता अधिकारी हुनुहुन्छ बुहारी। त्यसै गरी हाम्रो साहित्य कला सङ्गमका कोषाध्यक्ष हुनुहुन्छ ओम खनाल सर, म सरलाई सम्मानपूर्वक आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। राखिदिनु हुनको लागि र कार्यक्रमको औचित्य समेत राखिदिनु हुनको लागि म बिश्वप्रसाद अधिकारी प्रतिष्ठानका सचिव समेत रहनुभएका आदरणीय भीमप्रसाद कोइरालाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद। विवेशका अध्यक्ष श्री दिनेश्वर प्रसाद राजवंशीज्यू, प्रमुख अतिथि झापा क्षेत्र नम्बर 4 क प्रदेश सभासद माननीय श्री राधाकृष्ण खनालज्यू, विशिष्ट अतिथि गौरीगञ्ज गाउँपालिकाका उपाध्यक्ष श्री पूजन नेउपाने कुँवरज्यू लगायत मञ्चमा आसीन विशिष्ट अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, प्रधानाध्यापक, शिक्षक, पत्रकार, साहित्यकार लगायत हाम्रो यस श्री बिश्वप्रसाद अधिकारी प्रतिष्ठान गौरीगञ्ज 1 बाल कल्याण माविद्वारा आमन्त्रण गरिएका सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई म शब्दद्वारा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र थोरै कार्यक्रमको औचित्यमाथि पनि प्रकाश पार्न चाहन्छु। हुन त यो कार्यक्रम सम्बन्धित ठाउँमै गर्नुपर्ने हो, दूर दराज भएको कारणले हाम्रा निम्तालुहरू टाढा टाढादेखि आउनु पर्ने भएकोले गर्दा सुविधा नभएको हुँदा हामीले यहाँ यस श्री दिपिनी आबे दमक 5 झापामा यो कार्यक्रमको तय गरिएको हो। र यसरी यो कार्यक्रममा उहाँ हाम्रो विद्वान, समाजसेवी, बुद्धिजीवी, धेरै समय आफ्नो यस 50औं वसन्त बिताएको ठाउँ जुन गौरीगञ्ज 1 छ, उहाँले धेरैवटा सङ्घ संस्थाहरूमा बसेर योभन्दा अगाडि ज्येष्ठ नागरिक गौरीगञ्जको अध्यक्ष भएर पनि आफ्नो सेवा प्रवाह गर्नुभएको छ। र उहाँले यो पाँचौं कृति भोजपुरदेखि झापासम्मको संस्मरणात्मक कृति लेखेर आज यस समारोहमा लोकार्पण गर्न लाग्नुभएको छ। र उहाँले हाम्रो विद्यालयमा पुर्याउनु भएको योगदानको बारेमा पहिले नै मैले प्रस्तुत गरिसकेको छु। र उहाँले अझै पनि यस उमेरमा पनि आफ्नो लगनशीलतालाई, आफ्नो कर्तव्यलाई अगाडि बढाइराख्नु भएको छ। र यसरी नै उहाँको दीर्घ जीवनको समेत कामना गर्दै यो कार्यक्रम उहाँले हुन त साउन 5 गते उहाँको जन्मदिनको अवसरमा गर्न खोज्नु भएको थियो, सम्भव नभएपछि उहाँले साउनभित्रैमा यो कार्यक्रम चाहिँ गर्ने तय गरेको हुँदा र विद्यालय व्यवस्थापन समितिले पनि निर्णय गरेर यो ठाउँलाई चाहिँ उपयुक्त ठानेको हुँदा यो कार्यक्रम यहाँ सम्पन्न हुन गएको रहेको छ। र यसरी यो कार्यक्रममा यस आफ्नो आफ्नो कामको व्यस्ततालाई पनि थाती राखेर यहाँ उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाबाट र आफ्नो कार्य क्षेत्रलाई पनि व्यस्ततालाई पनि थाती राखेर यहाँ उपस्थित हुने सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः म स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद, नमस्कार।
त्यसै गरी दीपक खड्का हुनुहुन्छ आदरणीय, म यहाँलाई पनि यथास्थानमा आसन गर्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ नारायण पराजुलीज्यू, यहाँलाई पनि सम्मानपूर्वक यथास्थानमा आसन गर्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ आदरणीय ललित गिरीज्यू, यहाँलाई पनि सम्मानपूर्वक यथास्थान अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बिश्वप्रसाद अधिकारीद्वारा लिखित भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा पुस्तक लोकार्पण समारोह मिति 2081 साउन 25 गते शुक्रबार, समय बिहान 11 बजेदेखि, स्थान दिपेनी आधारभूत विद्यालय दमक 5 झापा, आयोजक बिश्वप्रसाद अधिकारी प्रतिष्ठान गौरीगञ्ज 1 झापाको कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
अत्यन्तै आभारसहित धन्यवाद छ। म आदरणीय बिश्वप्रसाद अधिकारीज्यूलाई आफूलाई भन्न मन लागेको कुरा आफ्ना कुरा राखिदिनु हुनको लागि अनुरोध गर्दै।
विशिष्ट अतिथिज्यूहरू र यहाँ सहभागी हुनुभएका, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर सहभागी हुनुभएका सबै मित्रहरू, आज यस सभाको औचित्यताको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा नामक मद्वारा लिखित एउटा कथा सङ्ग्रह किताब विमोचनको यहाँ लोकार्पण गर्नका निमित्त यो कार्यक्रम यहाँ निर्माण गरिएको हो। यहाँ गर्नुको औचित्यको बारेमा म यहाँहरूलाई सबभन्दा म त एउटा दुर्गम क्षेत्र गौरीगञ्ज 1 नम्बर महाभारा भन्ने ठाउँमा मेरो एउटा प्रतिष्ठान छ। त्यहाँ त्यस प्रतिष्ठानको आयोजनाबाट यो कार्यक्रम निर्माण गरिएको हुनाले, आयोजना गरिएको हुनाले अनि तपाईँहरूलाई पनि त्यो दुर्गम क्षेत्रमा जानलाई असुविधा पर्ला भनेर एउटा सुविधाको पाए पर्ने दृष्टिकोणबाट यहाँ दमकमा आउँदाखेरि पहाडबाट भोजपुरदेखिका साथीहरूलाई पनि सरेक पर्ने यातायातको सुविधा भनेर यहाँ निर्धारण गरियो। यहाँका सहयोगी मित्रहरूले पनि मलाई सहयोग पुर्याउनु हो र यस विद्यालयको प्रधान अध्यापकले हाम्रो शेषराज निरोला सरले यो कार्यक्रम गर्नका निमित्त भवन उपलब्ध गराइदिनु भएकोमा म सबभन्दा पहिले त उहाँलाई मुरी मुरी कैयौँ मुरी म धन्यवाद दिन चाहन्छु। म मेरा व्यक्तिगतका तर्फबाट म आभारी पनि छु। र त्यसै गरी अब यो संस्मरण सङ्ग्रहमा यस यात्रामा त्यसभित्र के छ भन्ने कुरा म विस्तृत रूपमा अब सबै किताबै पढेर त यहाँहरूलाई हुँदैन। मैले केही कुराहरू अब आफ्ना मार्मिक कुराहरू मैले यहाँहरू समक्ष केही समालोचना गरेर त्यहाँ राखिएका कुराहरू छन्, म छोटकरीमा यहाँहरूलाई भन्न चाहन्छु। मेरो जन्म भोजपुर जिल्ला अरुण गाउँपालिका त्यसबेला कट्टी गाउँको सेरोफेरोमा राम हृदय अधिकारीको वंशावली चारौँ पुस्ताको नाति, चारौँ पुस्ताको छोरा सन्ततिहरू तीनजना हुनुहुँदो रहेछ। पहिलो सन्तति जानकी प्रसादको अधिकारी, दोस्रो पदम कुमारी रिजाल र तेस्रो टङ्क प्रसाद अधिकारी मेरो पिताजी हुनुहुन्छ। तत्पश्चात टङ्क प्रसाद मेरो पिताजीको जन्म हुन नपाई मेरो हजुरबाको देह अवसान भएछ। मेरो पिताजीले आफ्नो पिताजी पनि देख्नु भएन, हामीले त हजुरबा देख्ने कुरै आएन। हजुरआमाहरू दुईटा हुनुहुँदो रहेछ। पहिलो पछि दोस्रो विवाह गरेपछि सन्तान हुन नपाइकन हजुरबा बित्नु भएछ। सन्तान नहुँदै दुईटा हजुरआमाहरूले हजुरबा बितेपछि ठुला लालाबालाहरूलाई कोख कठोर गरेर हुर्काउनु भएछ। हुर्काइसकेपछि बिहे सम्पन्न गराई आफ्नो व्यवहार धान्न सक्ने गराउनु भयो, कठोर परिश्रम गरेर। यो कुरा हामीलाई हजुरआमाले भन्नुहुन्थ्यो। राणाकालीन अवस्थामा पट्टीको सेरोफेरोमा तालुकी जिम्मा सञ्चालन गर्नु पर्थ्यो। त्यो तालुकी मुखियालाई अहिलेको वार्ड अध्यक्षको जिम्मेवारी राणा सरकारले तालुकी मुखियालाई दिएको हुन्थ्यो। अहिलेको वडा अध्यक्षले आफ्नो गाउँठाउँमा समस्याहरू जसरी समाधान गर्नुपर्छ, त्यतिखेर राणाकालीन अवस्थाको तालुकी मुखियाले आफ्नो जिम्मा आफ्नो मौजाभित्रको रैतीहरूको क्रय विक्रय, अन्याय न्याय के गर्नुपर्ने हो त्यसले निरूपण गरिदिनुपर्ने त्यो खालको व्यवस्था थियो। त्यो जिम्मेवारी जानकी प्रसाद हजुरबाको पहिलो सन्तान जानकी प्रसादले गर्ने गर्नुहुन्थ्यो। दोस्रो सन्तान फुपू दिदी पद्मकुमारी रिजालको बिहे भयो। अब बाहिर जानकी प्रसादले तालुकी मुखिया सञ्चालन गरेपछि भाइ कान्छो मेरो पिताजीले घरको सम्पूर्ण व्यवहारहरू गर्नुपर्ने त्यो जिम्मेवारी सञ्चालन भएको थियो। त्यो हुँदै हुँदै गर्दै जाँदाखेरि पछि व्यवहारिक दृष्टिकोणबाट अंशबन्डा गर्नुपर्ने परिस्थिति आयो 2015 सालमा। 2015 सालमा आफ्नो व्यवहारको परिस्थितिले जानकी प्रसाद अधिकारी हजुरबाको ज्येष्ठ पहिलो सन्तान व्यवहारिक परिस्थितिले धरान मधेसतिर आफ्नो कारोबार मिलाउन प्रस्थान गर्यो। व्यवहार छुट्टिएर अब अलग अलग हुने खालको भयो। भोजपुरको सेरोफेरो, पट्टीको सेरोफेरो, गोतामेबारीमा मेरो पिताजीको घर बस्ने निर्माण भयो। त्यो निर्माण हुने घरमा वर्षमा आइपुग्दिनँ होला, आउँछु, आइपुगिनँ भने मलाई जानकी प्रसाद बाले हिँड्ने बेलामा भन्नुभएको थियो, आमाहरू निस्काउनुहुन्छ होला, लाला बाला भाइ बहिनीहरू सानै छन्, तेरी बढी आमाले व्यवहार गर्ने अवस्था उपजेकी छैन, तैँले मेरो अनुपस्थितिमा आमाहरूलाई सबैलाई हेरेर तैँले व्यवहार गर्दै डाक्टर गर्ला, मन बिगारेर नजानु। हामीले व्यवहार बाँडेको हो, मन बाँडेको छैन भन्ने खालको एउटा बाणी मलाई भनेर जानुभएको। त्यसैको अनुरूप जानकी प्रसाद बा मधेस घुम्न आउनुभयो। व्यवहार कारोबार के के थियो त्यो थाहा भएन। व्यवहार गर्दै जाँदा नभन्दै एक दुई महिना लाग्यो। पहाडको घरमा पुगेको 22 दिनका दिन उहाँको स्वर्गारोहण भयो। 2016 साल भदौ 1 गते जनै पूर्णिमाको तिथि थियो, उहाँको स्वर्गारोहण भयो। बिरामी हुँदै निमोनिया, टाइफोइड, त्यस बेला दबाई उपचार गर्ने ठाउँ थिएन। अकालमै भने जस्तो अब त्यहाँ उपचार नभइकन देहावसान भयो। त्यो हिँड्ने बेलामा मलाई भनेको वचन अन्तिम हुन पुग्यो मेरालाई। घरमा पुगेर बिरामी अवस्थामा उहाँले आफ्नो परिवारसँग बोल्ने उहाँको दिमागले काम गरेन। टाइफोइड भएको मान्छे अनसन बोल्ने, मान्छे चिनेर पनि अब बोलेको कुरो थाहा नपाउने यस्तो अवस्था। बाल्यकालमा म जानकी भएको एउटा स्वभावबाट म प्रेमले हुर्काई बढाइ गरेको व्यक्ति हो। हाम्रो परिवारमा म ज्येष्ठताको सन्तान भएको, ज्येष्ठ सन्तान भएको हुनाले म सबैको एउटा प्रेमी थिएँ। सबैले म प्रति विश्वास गर्दथे, सबैको म माया गर्ने व्यक्तित्व थिएँ। म प्रति परिवारको विश्वास थियो। यही किसिमले हाम्रो व्यवहार चल्दै जान्थ्यो। उहाँको स्वर्गारोहण भएपछि ती लाला बाला नाबालक भाइ बहिनीहरू ईश्वरी प्रसाद, दिल्ली प्रसाद, कुमार, कमला बहिनी, जयन्ता, यी नाबालक कुमार भाइ भन्ने त 5-6 महिनाको, यी लाला बालाहरूलाई संरक्षण गर्दै यिनीहरू आफू व्यवहार गर्न सक्षम नभएसम्म मैले लाउनु पर्ने व्यवस्था भयो। उनीहरूलाई मैले काँध हालेर 3 वर्ष त्यहाँ बस्दै जाँदाखेरि म त एउटा सामाजिक चिन्तनमा म चाहिँ हुर्केर बढेर पढेर त्यसको हावापानीले जाने बुझेको भएको हुनाले मैले मेरो सामाजिक चिन्तनलाई मैले ती लालाबालालाई गाँधमा बोकेर बस्न मैले त्यही मात्रै गर्न मेरो दिमागले गरेन। मैले केही गर्नुपर्ने भयो। यसो बालबालिका भेला गरेर केही सामाजिक कामतिर समय बिताउनु पर्यो भनेर एक दुई घन्टाको समय लिएर त्यो हिटी भन्ने चौतारो छ पट्टीमा, पहाडमा, भोजपुरमा, त्यो चौतारामा बालबालिकाहरू भेला गरेर पढाउँदै जाँदा 20-30 जना बालबालिकाहरू भेला हुन थाले। सुप्ली गुन्द्री परालका फसेलाका चक्कीहरू लिएर गएर बस्ने गर्ने एउटा चौतारो थियो। त्यो चौतारामा बसेर पढ्ने ओर्ने गर्थे। त्यसलाई यसो विचार गरेँ, अब विद्यालय एउटा स्थापना गर्न पाए त यो ठाउँको भविष्य राम्रो हुन्थ्यो भन्ने लागेर मैले त्यस ठाउँबाट विद्यालय स्थापना गर्नका निमित्त अहिले जहाँ पञ्चकन्या आदर्श विद्यालयमा आदि विद्यालय भनेर सञ्चालन भइरहेको छ, त्यहाँ एउटा कैयौँ च्यानहरू भएको डाँडो थियो, च्यान डाँडो। जग्गा बनाउने भवन बनाउने घर नभएर जग्गा नभएर त्यो च्यान भत्काएर त्यो डाँडामा त्यही च्यानको ढुङ्गो माटोबाट भवन बनाइयो र विद्यालय स्वीकृत गराइयो 18 साल। म 16 सालदेखि 18 सालसम्म त्यो विद्यालय स्थापना गर्नेमा संस्थापक प्रधान अध्यापक भएर त्यो विद्यालय सञ्चालन गरेँ। अहिले त्यो विद्यालय एक किसिम भोजपुरमा नमुनाको रूपमा प्रदर्शन हुन खोजिराखेको छ। मलाई गौरव लागेको छ, मेरो योगदान भएको ठाउँ त्यसले फल्नु फुल्नु मेरा लागि एउटा बडो एउटा भाग्य ठानेको छु। म त्यहाँका सहयोगी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। भोजपुरबाट यहाँ सहभागी हुन आएको म मित्रलाई म एउटा कोसेली भन्न चाहन्छु। त्यस्तो त कोही विद्यालयमा छ वा छैन। शिक्षण संस्थामा नेतृत्व गर्ने मान्छेले निष्पक्ष तलविहीन नेतृत्व गर्नुपर्छ। शिक्षण संस्था भनेको कुनै दलीय भावनाबाट सञ्चालन गरिने संस्था होइन, त्यो एउटा पवित्र संस्था भएको हुनाले त्यहाँ कुनै पनि भेदभाव नराखिकन सबै वर्गको त्यहाँ बराबरीको दृष्टिकोण हुनुपर्छ। म एक दुईपल्ट त्यहाँ केही निरीक्षण गर्न गएँ भनौँ या त आफ्नो ठाउँ हेर्न गएँ, मेरो जन्मभूमि पनि त्यो हो। त्यस विद्यालयले मलाई सम्मान गर्ने कार्यक्रम पनि राख्यो। त्यहाँ गएर हेर्दा मैले के पाएँ भने मेरो कार्यकालमा भएको संस्थापक सदस्यहरू मेरो कुनै पनि नाम विद्यालयमा नामाङ्कित भएको मैले देखिनँ, तर सम्मान चाहिँ मलाई गरे। तर चाहिँ के भयो भने म आइहालेँ, मलाई खुसी पार्नको लागि गरेको मात्रै जस्तो लाग्यो मलाई। तर भित्तामा जुन शैक्षिक इतिहास राख्नुपर्ने हो त्यो छैन। जस्तो म यही विद्यालयको भन्छु, यो विद्यालयमा पनि कोही व्यक्ति संस्थापक भएरै यो जन्मेको, यहाँ परमेश्वरले जन्माएको होइन। विद्यालय शिक्षण संस्थाहरू भनेको भगवान्ले जन्माउने होइन, मानिसले जन्माएको हुन्छ। त्यो मानिसमा सक्रिय भूमिका गर्ने मान्छे को हो पहिलो, त्यसको एउटा इतिहास भन्नुपर्छ। इतिहास भनेको त यिनीहरूको प्रतिभाहरूले त्यो निर्माण गर्नुपर्दछ। अगाडिका प्रतिभाहरूले के गरे त्यो तसै भएर सोध्यो भने कालो पर्दा देखिन्छ, त्यहाँ कालो पर्दा देखिन्छ। इतिहास मासियो भने त्यो केही पनि महत्त्व हुँदैन। यी कुराहरू म हरेक म भोजपुरबाट आउने साथीहरूलाई यो कुरा मैले दर्शाएको, यो कुरा ख्याल गर्नुहोला। पञ्चकन्या उसमा अलिकति साम्प्रदायिक किसिमको त्यहाँ चलेको छ भन्ने कुरो मैले समीक्षा गरेर आएको छु। यो कुरा मेरो यो एउटा अहिले विमोचन हुने जुन किताब छ त्यसमा समेटिएर परेको छ, मैले पारेको छु। त्यो तपाईँहरू सबैले थाहा पाउनुहोला, हेर्नुहोला भनेर। त्यस बेलाका कार्य समितिहरू को को थिए, त्यस बेला मलाई सहयोग पुर्याउने शिक्षकहरू को थिए, शिक्षक सोद्धा भेटिँदैन थिए, खोज्न जानु पर्थ्यो, खोज्न जाँदा दिने स्रोत हुँदैन थियो, त्यस्तो अवस्था भइरहेको। अब त्यस्तै भयो। त्यहाँ मैले अवकाश पाएर मैले झापा जिल्लामा आएँ 19 सालमा। 19 सालमा आएर कमल गाउँ गाउँपालिका, जहाँ अहिले कमल मदन आश्रित विद्यालय छ, त्यो विद्यालयको स्थापना कालमा मैले त्यहाँको संस्थापन कालको एउटा प्रधान अध्यापक भएर मैले त्यहाँ केही गरेँ। त्यहाँका पूर्वाधार मबाट भएको हो। त्यहाँ बस्दा बस्दै मैले हरेक क्षेत्रमा तोपगाछी सिंहको, अहिलेको धरमपुर भनेर जहाँ भनिन्छ, त्यो धरमपुर र तोपगाछी मिसिएर एउटा सिंह तोपगाछी। त्यहाँ अहिले भानु महावी, मोती महावी, ती स्थापना गर्ने पूर्वाधार मबाट भएको। तर त्यसको शैक्षिक इतिहास यहाँका शैक्षिक अभियन्ताहरूले बिर्सिनु, त्यो पक्षपाती तरहको भएको। त्यस बेला हाम्रो आवश्यकता थियो, त्यो जुन बेला आवश्यकता थियो त्यो अनुसारको काम गरियो। अहिले गर्नेहरूले त्यो टेके गर्नुपर्ने हो, त्यो बुझेर गर्नुपर्ने। अब त्यस्तै हुँदै जाँदाखेरि के भयो, मैले विभिन्न यो प्रतिष्ठानको कुरो आयो। यो प्रतिष्ठानको कुरोबाट यो गर्नुपर्ने आवश्यकता किन पर्यो भन्ने कुरो पनि आउला। प्रतिष्ठान मेरो एउटा मैले संस्थापन गरेको एउटा संस्था हो। यो संस्था मैले 62 सालमा गरेको हुँ। अहिले त्यसको सम्पत्ति कान्छुन 18-20 लाखको सम्पत्ति यो मेरो प्रतिष्ठानमा छ। त्यतिले मात्रै मलाई चित्त नबुझेर झापा जिल्ला ज्येष्ठ नागरिक सङ्घमा मैले माता पिता स्मृति अक्षय कोष भनेर त्यहाँ स्थापना गरेको छु। त्यो अहिले झापा जिल्ला सङ्घले चलाइरहेको छ। त्यतिले मात्रै मलाई चित्त बुझेन। अब हाम्रा स्थानीय स्रष्टाहरूले पनि केही महत्त्व, केही सम्मान पाउनु पर्दछ, यिनीहरूको पनि अभिलेख राखिनु पर्दछ समाजले। त्यो उद्देश्यबाट मैले प्रतिभाहरूलाई जुन म पनि एउटा साहित्यमा अभिरुचि राख्ने मान्छे, मैले पनि 2022 सालदेखि साहित्य क्षेत्रमा काम गर्दै आएर विभिन्न मेरा लेख रचनाहरू, विभिन्न किताबहरू निकालेर म पनि साहित्यमा दखल भएको मान्छे। हामी जस्तो एउटा साहित्य प्रेमी मान्छेहरू जो यहाँ अहिले विभिन्न किसिमका पत्रकारहरू हुनुहुन्छ, साहित्य प्रेमीहरू हुनुहुन्छ, स्थानीय सरकारहरूले स्थानीय समाजमा त्यस्ता व्यक्तिहरूको अभिलेख राखेर केही गर्नुपर्छ, त्यो गरोस् भन्ने चाहना राखेर मैले मेरा धर्मानुरागी जीवन सङ्गिनीको नाउँबाट विमला देवी बिश्वप्रसाद अधिकारी प्रतिभा सम्मान कोष भनेर ज्येष्ठ नागरिक सङ्घले चलाइदिए भनेर स्थापना गरेको छु। त्यतिले मात्रै पुगेन, मलाई चित्त बुझेन। जहाँ स्थापना गरेँ मैले पट्टीको पञ्चकन्या, त्यहाँ पनि गएर मैले एउटा अक्षय कोष अस्ति भर्खरै गएर राखिदिएर आएको छु। थोरै छ यसो एक दुईजना विद्यार्थीहरूलाई म मरेर गए पनि एउटा के दिएँ मेरो प्रसाद चाहिँ पाउने गरून् भन्ने हिसाब किताबले राखिदिएको। लाटाको रुखलाई बाठाले दाइँ गरौँ भने त भन्नु केही छैन। त्यो चाहिँ अहिलेका नयाँ प्रतिभाहरूले सजग भएर त्यो काम गर्नुपर्छ। यस्तै कुरा हुँदै थिए, भइदियो, त्यस्तै म अहिले आइराखेको छु। र यहाँ झापा आएर अब एउटा कुरो अलिकति मैले भन्दा भन्दै यहाँ बिचमा छोडिएर त्यहाँ पुग्यो। म यहाँ आउँदाखेरि जुन बेला तोपगाछीको त्यो कमला मदन आश्रितको थियो, त्यहाँबाट अवकाश लिएपछि म एउटा व्यवहारिक उसमा लाग्नुपर्ने भयो। मेरो व्यवहारिक रचना त्यहीँबाट भएको हो। झोडा क्षेत्र थियो, ऐलानी जग्गा थियो। झोडा क्षेत्रमा गएर एउटा लौरो काटियो भने वन मुद्दा लाग्दथ्यो। ऐलानी जग्गामा घर बनाइँदा दुई चारवटा घर भत्किए, कैयौँ घर भत्किए, भत्काउँदै गर्छन्, बनाउँदै गरिन्छ। लकडी मुद्दा लाग्यो, त्यसको समाधान गरियो। त्यसैबाट मेरो तोपगाछीमा व्यवहारको सृष्टि भएको। अहिले जहाँ म बसिराखेको छु त्यो घर मेरो अहिले बसिराखेको घर 15औँ पल्ट बनाएको घरमा म अहिले बसेको छु। जन्मभूमिदेखि अहिले बसेको घर मेरो 15औँ पल्टको घर, त्यहाँ म बसिरहेको।
अब अर्को घर त बनाउनु भ्याउँदिनँ होला, त्यसैमा मेरो गुजारा चलिरहेको छ। अब कस्तो घर बनिएर कतिखेर कहाँ जानु पर्यो मलाई थाहा छैन। यस्तै छ, हामी जन्मिएपछि मर्न आएका हौँ, खान मात्रै होइन, केही गर्न पाए हुन्थ्यो। मेरो यो दिमागले त्यही गरेको छ। समाजका लागि म केही गरौँ, तपाईँ हामीले केही गर्नु नै पर्ने हुन्छ। त्यही उद्देश्यबाट मैले यो केही गरेको छु। मलाई लाग्छ तपाईँहरूले खास गरी हेर्दाखेरि तपाईँहरूले यो किताब पढिदिनु झर्को नमाने भने त्यसबाट सम्पूर्ण मेरो इतिहास त्यहाँ लेखिएको छ। चोक टन्टा लाग्यो, ती सब समाधान गरेर म यो अवस्थामा आएको। मलाई विभिन्न अभियोग लागेको, म पारिवारिक एउटा विवाद निकाल्ने खालको अवरोधहरू पनि निकाल्न खोजियो। ती कुराहरूको मैले वास्ता नगरिकन मैले एउटा व्यवहारको रचना गरेको हुँ र यिनै कुराहरू मैले त्यहाँ राखेर आफ्ना दुःख सुखका कुराहरूको मेरो इतिहासमा लेखेको छ। यो दन्ते कथा हो। मैले यो दन्ते कथा यहाँहरूलाई भने, यो भनेको कुरा मैले छोटकरीमा भनेको हुँ। योभन्दा धेरै कुराहरू छन् किताबमा, हेरेर चित्त बुझाउनु होला, समीक्षा गरिदिनु होला। समीक्षा गरेर तपाईँलाई लागेको कुरो तपाईँहरूले पनि मेरो बारेमा लेखेर प्रकाशित गर्न सक्नुहुन्छ। यस्तै सहानुभूति शैक्षिक क्षेत्रमा हामी मानव भएर एक अर्कालाई सहयोग गर्ने भावना यसरी नै भयो भने हाम्रो समाज पक्कै पछाडि पर्दैन। तर अहिले अर्कै खालको हाबी चलेको छ। हामी जस्ताका छेउमा कोही नपर्ने, हाम्रो कुरा कोही नसुन्ने, हामीलाई चिन्दै नचिन्ने इत्यादि कुराहरूको हाबी बढिरहेको। अहिले त मोबाइल हातमा बोकेपछि बस सबै थोक सकिन्छ। यस्तै कुराहरू भइरहेको छ। र मैले यहाँहरूलाई भन्दै जाँदा केही कुराहरू शब्दमा हेरफेर भयो भने मेरो भावनालाई बुझिदिएर त्यो किताबमा पनि कति कुराहरू लेखन शैलीमा पनि एकै ठाउँमा नलेखेर दोहोरो परेको पनि रहेछ। मैले यसो गरेर हेर्दा त्यो पनि देखेँ, काहीँ शब्दहरूको पनि तालमेल नमिलेको पनि मैले देखेँ, ह्रस्व दीर्घ आदि के कस्तो छ त्यो पनि मैले स्वच्छ उसमा हेर्ने मैले सहयोगी मित्र भेट्न पनि मलाई अलिकति समय लाग्यो। मलाई यो वैशाखमै निकाल्ने खालको मेरो मनस्थिति थियो, यो चैतदेखि थालेको हो। गर्दै जाँदा अलिकति गर्मीको बेला पनि भयो, म एकपल्ट बिरामी बनाएँ यो गर्मीको उसमा, यो खटाइले गर्दा। त्यसपछि मेरो काम गर्ने मान्छे पनि गल्ती बिरामी हुनुभयो, यसैले गर्दा केही ढिलो भयो। यो महिना चाहिँ निकालौँ भनेर यो आज यो सायद निस्क्यो। यहाँहरू सहभागी भइदिनु भयो। मैले सोचेको थिएँ योभन्दा अझै धेरै साथीहरूको यहाँ संलग्नता रहनेछ त्यो भन्ने सोचेको थिएँ। समय परिस्थिति भोजपुरदेखिका साथीहरू यहाँ आउनुपर्ने, टाढाबाट आउनलाई धेरै असुविधा नै भयो होला। उहाँहरूलाई दिनुपर्ने सुविधा मैले दिन सकिनँ होला, सक्ने अवस्था पनि मसँग भएन। जसलाई एउटा सहानुभूति, म प्रति एउटा श्रद्धा थियो, जसलाई एउटा सामाजिक उद्देश्यले के गरौँ भन्ने धारणा राख्नुभयो, उहाँहरू यहाँ सहभागी भएर यहाँ बसिदिनु भएकोमा म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र मलाई समय छोटो दिएको भन्दा पनि मैले भन्दै जाँदा नभनी नहुने कुराहरू चाहिँ यहाँहरूको अगाडि मैले राखेँ। र यहाँ मेरा पारिवारिक सदस्यहरू हुनुहुन्छ, मेरा भाइ बुहारी, मेरा धर्मानुरागी श्रीमती, मेरो घर उसले नसलाइदिएको भएदेखि म यो अवस्थामा तपाईँहरूको अगाडि यसरी चुरुक गरेर म आउने थिएँ। मेरो यो धर्मानुरागी यो मेरो सङ्गिनीले घर छोडेर हिँड्ने त फिटेकै माने गरी, घरदेखि परतिर गएर के फाइदा त्यो भनेर घर रुङ्गिदिएको हुनाले मैले सबै तपाईँहरूसँग एउटा शिष्टाचार राखेर मैले आफ्ना क्षमताले भ्याए जति तपाईँहरूसँग राम्रो गरेँ या नराम्रो गरेँ, मैले के के गरेँ ती कुराहरू यहाँहरूले देख्नु भएको छ। मैले आफ्नो कुरा आफैले भन्नुभन्दा यहाँहरूले समीक्षा गरिदिनु भयो भने मलाई राम्रो हुने लागेको छ।
र म यति नै मात्रै भनेर मैले आज यहाँहरूलाई आफ्ना कुराहरू सकेँ। अब मैले भन्नुभन्दा अब यहाँ समीक्षात्मक सरहरू यहाँ हुनुहुन्छ। मैले त चारौँ कृति योभन्दा अगाडि निकालेको, यो पाँचौँपल्ट निकालेँ। अब अर्कापल्ट निकाल्न म भ्याउँदिनँ, सक्दिनँ, मेरो दिमागले पनि काम गर्दैन। यिनै कुराहरू भन्दै म यहाँहरूसँग बिदा भएँ आज। नमस्कार।
उमेरमा पनि आफूले गरेको कामलाई संसारका मानिसहरूसम्म पुर्याउने हिम्मत गर्नुहुने आदरणीय बा शिवप्रसाद अधिकारी र उहाँका हरेक कर्मलाई समाजसँग जोड्न अहोरात्र मेहनत गर्नुहुने पर्दा पछाडिबाट विमला देवी पराजुली अधिकारी जो हुनुहुन्छ, उहाँहरू दुवैजनाको सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामनाका साथ हामी सबैका तर्फबाट ताली बजाएर यो कामको कृतकृत्य मुक्तक प्रशंसा गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने यो कृतिलाई विधिवत रूपमा विमोचन गर्ने बेला भएको छ। प्रमुख अतिथिज्यूको हातको हस्तबाहुलीबाटै साथै अन्य सम्पूर्ण अतिथिज्यूहरूका हस्तबाहुलीबाट यो नयाँ कृति बिश्वप्रसाद अधिकारीज्यूको भोजपुरदेखि झापासम्मको यो पाँचौँ कृति हो, कृतिको रूपमा आएको छ बजारमा। यसको लागि हाम्रा तर्फबाट, आयोजकका तर्फबाट, हाम्रा अतिथिहरूका तर्फबाट, नेपाली भाषा साहित्य संस्कृति कला सबैका तर्फबाट हार्दिक शुभकामनाका साथमा यो कृति विमोचन भइरहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र एकपटक जोरदार तालीले यो कृतिलाई स्वागत गरिदिनु हुनको लागि, शुभकामना प्रदान गरिदिनु हुनको लागि उपलब्ध हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई फेरि म पुनः आग्रह गर्दै सम्पूर्ण अतिथिज्यूहरूलाई यथा यथा स्थानमा पुनः आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र निवेदन गर्दछु। र यतिखेर आसन ग्रहणकै क्रममा म हामीसँग भर्खरै आइपुग्नुभएका इटहरी 2 आकाशीबाट आउनुभएका आनन्द प्रसाद अधिकारीज्यूलाई यथास्थानमा सम्मान जनाइदिनु हुनको लागि, आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी इटहरी 2 आकाशीबाट राजेन्द्र अधिकारीज्यू हुनुहुन्छ, यहाँलाई पनि यथास्थानमा सम्मान जनाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी इटहरी 1बाट आउनुहुने नरेन्द्र प्रसाद सुवेदीज्यूलाई सम्मानपूर्वक आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। इटहरी 2बाटै आउनुहुने आदरणीय इन्दिरा अधिकारीज्यूलाई पनि सम्मानपूर्वक यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हुनुहुन्छ समाजसेवी दमक 5बाट रुद्र खड्काज्यू आउनुभएको, मैले छुट्याएको एउटा मेरो आदरणीय नाम रोहित कोइराला हुनुहुन्छ मेरो काका, यहाँलाई पनि सम्मानपूर्वक यो समय यस्तो पनि आइरहेको छ, उहाँले भनेकै जस्तो।
लेखकको छोटो परिचय दिने सन्दर्भमा भर्खरै लेखकले परिचय त दिइसक्नु भएको छ, यहाँले सुनि पनि सक्नुभयो। तैपनि म छोटकरीमा उहाँका केही कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। र उहाँको लेखक बिश्वप्रसाद अधिकारीज्यूको जन्म विक्रम सम्वत 1995 साल साउन 5 गते रहेको कुरा प्रस्तुत पुस्तकको पछिल्लो भागमा पनि त्यहाँ लेखेको छ, यहाँले देख्नु नै भयो होला। र उहाँको जन्मस्थान भोजपुर अरुण, हालको अरुण गाउँपालिका 5 याकुपट्टि भन्ने ठाउँमा भएको रहेछ। र उहाँको हालको बसाइ गौरीगञ्ज 1 महाभारत झापा। र मातापिताको नाम स्वर्गीय टङ्कप्रसाद र शिवमाया अधिकारी, पत्नी विमला देवी अधिकारी रहेको छ। र उहाँको यो विशेष गरिकन यो पुस्तकको बारेमा भन्नुपर्दाखेरि यो पुस्तकलाई सरस्वती अध्ययन गर्दाखेरि यो पुस्तकलाई जम्मा 4 खण्डमा विभाजित गरिएको मैले पाएँ। र पहिलो खण्डमा कृतिकारको जीवन यात्राका कर्महरूको विषयमा सम्पादन गरिएको छ पुस्तकमा। र दोस्रो खण्डमा घर परिवार र आफन्तहरूको कृतिकारको जीवन यात्राप्रतिको दृष्टिकोणलाई समेटिएको रहेछ। त्यसै गरी तेस्रो खण्डमा कृतिकारको जीवन यात्राप्रतिको सामाजिक दृष्टिकोणलाई प्रस्तुत गरिएको छ। र चौथो खण्डमा विभिन्न समयका तस्बिर र कृतिकारले जीवनमा कमाएका केही प्रमाणपत्रहरू पनि यस पुस्तकको चौथो खण्डमा समावेश गरिएको छ। र यो चौथो खण्डमध्ये खण्ड एकमा कुन कुन मूल विषयवस्तुहरूलाई समेटिएको छ त भन्दाखेरि कृतिकार जन्मेदेखि विक्रम सम्वत 2018 सालसम्म भोजपुर याकुकट्टी गाउँको बसाई भएको हुनाले 2018 सालसम्म उहाँले चाहिँ गरेका विभिन्न क्रियाकलापहरू बाल्यकालदेखि लिएर 18 वर्षको उमेरसम्म गरेका सुख दुःखका कुराहरूलाई समेटिएको छ। त्यसै गरी विक्रम सम्वत 2019 सालमा उहाँ भोजपुरदेखि बसाइँ सरेर झापा आउनुभएको हुनाले 2019 सालदेखि 2032 सालसम्म उहाँ झापाको तोपगाछी धरमपुर मा स्थायी बसोबास गर्नुभएको, त्यहाँ चाहिँ उहाँले विभिन्न विद्यालयहरूमा काम गर्नुभएको, विद्यालयको व्यवस्थापन समितिको सचिवको रूपमा पनि काम गर्नुभएको कुराहरूलाई त्यहाँ समेटिएको छ। त्यसै गरी विक्रम सम्वत 2032 सालदेखि हालसम्म गौरीगञ्ज एक पुन्जीबारीको उहाँको बसाइ भएको हुनाले उहाँले 32 सालदेखि यताका गतिविधिहरूको चर्चा त्यस भूगोलको माध्यमबाट गर्नुभएको छ। र यसरी समग्रमा भन्नुपर्दाखेरि उहाँ अहिले हाल 87 वर्षको उमेरसम्ममा यो नेपालका तीनवटा भूगोलहरू, त्यसमा अब भोजपुर एउटा भयो र झापा जिल्लाका दुईवटा भूगोलहरू तोपगाछी धरमपुर र अहिलेको हालको बसाइ गौरीगञ्ज, यो तीनवटा भूगोलहरूमा उहाँले यो उमेरसम्म गरेका विभिन्न क्रियाकलापहरूलाई समेटेर सुख दुःखको एउटा कहानी लेख्नु भएको छ। त्यसै गरी नयाँ पिँढीको लागि ऊर्जा दिने किसिमले पनि उहाँले लेख्नु भएको छ। र छोटकरीमा भन्दाखेरि परिपक्व भोगाइका स्वानुभूति र वर्तमान परिवेशको झन्डै 9 दशक लामो जीवन यात्रालाई उहाँले यो पुस्तकमा चाहिँ समेटेर लेख्नु भएको छ। अब त्यसै गरी लेखकलाई हामीले कसरी चिन्न सक्छौँ भन्दा यस पुस्तकको अध्ययन गर्दाखेरि लेखकलाई हामीले 6 किसिमले चिन्नुपर्ने रहेछ। एक नम्बरमा उहाँको निजी जीवन त छँदैछ, बिश्वप्रसाद अधिकारी भनेर पनि हामी उहाँको व्यक्तिगत निजी जीवनको रूपमा चिन्दछौँ। त्यसै गरी दोस्रो नम्बरमा उहाँ एउटा असल तथा कुशल शिक्षकको रूपमा पनि उहाँलाई हामीले चिन्नुपर्छ र पुस्तकले हामीलाई त्यो कुरा बताएको छ। र किनभने विक्रम सम्वत 2016 सालदेखि 2023 सालसम्म उहाँले शिक्षण पेसामा रहेर इमान्दारीपूर्वक धेरै विद्यार्थीहरूलाई शिक्षा प्रदान गरेर योगदान दिनुभएको रहेछ। र त्यसमा पनि हामी धेरैजना अर्काले बनाएको विद्यालयमा जागिर खान जान्छौँ भने उहाँले त स्वयं जागिरको सुरुवात नै आफै विद्यालय स्थापना गरेर र त्यस विद्यालयको चाहिँ आफै संस्थापक शिक्षक भएर सेवा पुर्याएर चाहिँ एउटा जागिरे जीवनको सुरुवात गर्नुभएको कुरा यस पुस्तकले चाहिँ बताउँछ। र त्यस मानेमा उहाँ एउटा जागिरे मात्रै नभएर समाजसेवीको रूपमा पनि देखिनु भएको छ। किनभने आफै विद्यालय स्थापना गर्नु भनेको एउटा सामाजिक कार्य हो र त्यति बेलाको समयमा शिक्षामा चाहिँ हाम्रो देश अहिलेको तुलनामा धेरै पछाडि रहेको थियो। त्यसमा पनि भोजपुर जस्तो एउटा विकट ठाउँमा झन् पछाडि अवस्थामै थियो होला, गाउँमा विद्यालयहरू नभएको अवस्था थियो होला। र त्यस कारण पनि उहाँले चाहिँ विद्यालय यहाँ आवश्यक छ र शिक्षाले मात्रै चाहिँ सबैको भविष्य उज्जवल हुन्छ भन्ने ठहर्याएर विद्यालय स्थापना गरेर आफै शिक्षक भएर ज्ञान बाँड्नु भएको कुरा प्रस्तुत पुस्तकले बताउँछ। र त्यस बारेमा उहाँ एउटा असल तथा कुशल शिक्षकका रूपमा पनि हामीले उहाँलाई चिन्नु पर्दछ। त्यसै गरी उहाँलाई हामीले एउटा शैक्षिक विकासको आन्दोलनका अथक योद्धाको रूपमा पनि चिन्नु पर्दछ। किनभने उहाँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ चाहिँ उहाँले शैक्षिक विकासको गतिविधिहरूमा सक्रियतापूर्वक भाग लिनुभएको कुरा प्रस्तुत पुस्तकमा उल्लेख गरिएको छ। र त्यस बारेमा उहाँ एउटा नेपालको शैक्षिक विकासको आन्दोलनका अथक योद्धाको रूपमा पनि हुनुहुन्छ। त्यस्तै गरी उहाँलाई हामीले पत्रकारको भूमिकामा रहेका व्यक्तित्वका रूपमा पनि चिन्नुपर्दछ, किनभने त्यस पुस्तकको पछिल्लो भागमा पनि सायद त्यहाँ हुनुपर्छ। विभिन्न चाहिँ झन्डै एक दर्जन जति पत्र पत्रिकाहरूमा उहाँले चाहिँ आजभन्दा लगभग 50 वर्ष अगाडिदेखि नै पत्र पत्रिकाहरूसँग सम्बद्ध भएर पनि लेखहरू लेखेर जनचेतना फैलाउने काम चाहिँ गर्नुभएको कुरा प्रस्तुत पुस्तकले चाहिँ बताउँछ। र त्यस बारेमा उहाँ एउटा पत्रकारको भूमिकामा रहेको व्यक्तिको रूपमा पनि हामीले उहाँलाई चिन्नुपर्दछ। त्यस्तै गरी एउटा सामाजिक कार्यकर्ता तथा दिशानिर्देश गर्न सक्ने चिन्तक व्यक्तित्वको रूपमा पनि बिश्वप्रसाद अधिकारी हुनुहुन्छ भन्ने कुरा चाहिँ यस पुस्तकले बताउँछ। किनभने उहाँ चाहिँ अब आफू अहिले बसेको ठाउँमा वडाध्यक्ष पनि हुनुभएको, त्यसै गरी कुनै समयमा चाहिँ अब प्रधान पञ्चको उम्मेद्वार समेत भएर थोरै मतले पराजित हुनुभएको, त्यसै गरी विभिन्न नामका अक्षय कोषहरू स्थापना गरेर सामाजिक रूपमा हस्तान्तरण गर्नुभएको र ती अक्षय कोषहरूका माध्यमबाट दर्जनौँ दर्जन साहित्यिक तथा सामाजिक व्यक्तित्व वा प्रतिभाहरूलाई पुरस्कृत गरी सम्मान दिलाउनु भएको हुनाले त्यस बारेमा पनि उहाँ एउटा सामाजिक कार्यकर्ता, चिन्तक व्यक्तित्वको रूपमा र समाजलाई दिशानिर्देश गर्न सक्ने व्यक्तित्वको रूपमा पनि हामीले उहाँलाई चिन्नु पर्दो रहेछ भन्ने कुरा पुस्तकले चाहिँ बताएको छ हामीलाई। त्यसै गरी सिर्जना र साधनाका दोभान व्यक्तित्वका रूपमा पनि हामीले उहाँलाई चिन्नु पर्दछ, किनभने सिर्जना र साधना यो दुईटा बाटाहरू छन्। साधना नगरिकन सिर्जना हुँदैन, सिर्जना गर्नलाई साधना अनिवार्य छ। र उहाँ अहिले यो 87 वर्षको उमेरमा सायदै साहित्य लेख्ने व्यक्ति विरलै पाइन्छन् होला। हामीले चाहिँ यही भूगोल हुँदी खोज्यौँ भने पनि यो उमेर पुगेर पनि सक्रियतापूर्वक साहित्य सिर्जना गर्ने व्यक्ति हामी कमै नै पाउँछौँ भने उहाँले 2022 साल भनेको आजभन्दा धेरै वर्ष अगाडि, लगभग चाहिँ अब 60 वर्ष अगाडिदेखि साहित्यिक क्षेत्रमा पनि उहाँ लम्किनु भएको, केही सिर्जनाहरू गर्नुभएको कुरा प्रस्तुत पुस्तकमा उल्लेख गरिएको हुनाले र एउटा सिर्जना र साधनाका दोभान व्यक्तित्वका रूपमा पनि हामीले बिश्वप्रसाद अधिकारीलाई चिन्नुपर्ने रहेछ भन्ने कुरा पुस्तकको अध्ययन गरेर हामीलाई प्रश्न हुन्छ। र अहिले उहाँले यो समेत भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा समेत 5वटा कृतिहरू लोकलाई चाहिँ अर्पण गरिसक्नु भएको छ। भर्खरै यसको पनि लोकलाई अर्पण गर्ने काम भर्खरै सम्पन्न भयो। र यसरी बिश्वप्रसाद अधिकारी एउटा व्यक्ति मात्र नभएर उहाँ चाहिँ विभिन्न शीर्षकको कहिले शिक्षकको रूपमा, कहिले सामाजिक कार्यकर्ताको रूपमा, कहिले चाहिँ निजी जीवनको चाहिँ बाबु काका भतिजो मामाको रूपमा, त्यसै गरी कहिले एउटा सर्जक व्यक्तित्वको रूपमा, कहिले शैक्षिक अभियन्ताको रूपमा र विभिन्न रूपमा चाहिँ उहाँ चिनिँदो हुनुहुँदो रहेछ। अर्थात् उहाँ चाहिँ बहुमुखी प्रतिभाशाली व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा हामीलाई यस पुस्तकको अध्ययनबाट हामी थाहा पाउँछौँ। र धेरै कुराहरू चाहिँ लेखकले भनिसक्नु भएको हुनाले मैले अहिले छोटकरीमा यहाँहरूलाई त्यति नै भने। र अन्तिममा मैले अघि सुरुमा यहाँ कार्यक्रम औपचारिक रूपमा सुरु नभइकन हामीले यहाँ केही रचना वाचनहरू पनि गऱ्यौँ र त्यतिखेर हामी थोरै थियौँ र सबैजनाले चाहिँ त्यो सुन्न पाउनु भएको थिएन भनेर मैले अघि प्रस्तुत गरेको रचनालाई पुनः म यहाँहरूलाई सुनाउँदै बिदा लिन्छु। र वास्तवमा यो रचना मैले यति बेला नै भन्नको लागि तयार पारेर ल्याएको थिएँ, अब अघि एकछिन अनौपचारिक कार्यक्रम गरौँ भन्दा पनि सुनाएको हो। र यसको शीर्षक छ म धाई आएँ बधाई दिन, म धाई आएँ बधाई दिन।
कृति यो दियौ रचना गरी पढेर राखौँला, बटुली ज्ञान अज्ञानलाई हटाई छाडौँला। रचनाभित्र विचार बग्छ पानी झैँ सलल, जन्मियो नयाँ ज्ञानको पुञ्ज बत्ती झैँ झलल। लोकको कथा जीवन व्यथा कृतिमा सजियो, पढ्न साथी अर्पण गरे ज्ञानको यो दियो। लोकमा नासो छोडेको मैले राख है सम्हाली, अक्षर कला सजाइदिए सम्झना बहाली। मरेर जाँदा लगिन्न केही रमाई लोकले, पढेर कृति सजाई राख्नु सम्झना प्रेमले। भाषाको खेत रोपाइँ गरे बिउ छन् अक्षर, बढेर बिउ गाँजिए शब्द अजर अमर। चढाइदिए लोकमा आज भुवा झैँ नबनोस्, सिर्जना मिठो मगमग बास्ना लोकले त्यो भनोस्। प्रार्थना मेरो मथेर दही घिउ झैँ निकाली, पिउनु सुधा प्रसन्न भई कलमस त्यो फाली। म धाई आए बधाई दिन शब्द ती सुन्दर, 9-10 पुग्दा साहित्य लेख्ने दुर्लभ हुन्न र। म धाई आए बधाई दिन शब्द ती सुन्दर, 9-10 पुग्दा साहित्य लेख्ने दुर्लभ हुन्न र। रचनाकार अमर रहन् भन न ए भाइ, विश्वको कला हरदम फला बधाई बधाई। विश्वको कला हरदम फला बधाई बधाई। धन्यवाद।
धन्यवाद सर। भर्खरै सम्प्रेषण गर्न चाहन्छु।
सर्वप्रथम त आदरणीय गुरु बिश्वप्रसाद अधिकारीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु, किनभने उहाँले हामी कल्पना गरौँ, हामी 87 वर्षको उमेरमा कसैले पनि यो जाँगर चलाउँदैन, यो जाँगर उहाँमा आयो। पाँचौँ कृतिको रूपमा उहाँले यो जुन पुस्तक छाप्नु भएको छ, वास्तवमा उहाँले भोजपुरदेखि झापासम्म आउँदा कस्ता कस्ता अवरोधहरू खेप्नु पर्यो र उहाँले समाजमा के के योगदान दिनुभयो, ती सबै वृत्तान्तहरू यी पुस्तकहरूमा हामीले हेर्न पायौँ। अब जन्मदिन मनाउने धेरैका हरेक तरिका हुन्छन्, तर म यहाँ हजुरहरूलाई भन्नै पर्छ, उहाँले आफ्नो 84औँ जन्मदिनको दिन अथवा जन्म वर्षको अवसरमा हाम्रो विद्यालयमा उपस्थित भएर गरिब विद्यार्थीहरूलाई लगभग 67,200 रुपियाँ बराबरको न्यानो कपडा वितरण गर्नुभयो। त्यस पछाडि हामीले वास्तवमा विद्यालयमा एउटा ऐतिहासिक एउटा हाम्रो विद्यालयको अभिभावकको रूपमा हामीले त्यतिखेर चिन्ने मौका पायौँ। वास्तवमा उहाँ स्थापना कालको विद्यालयको प्रधानाध्यापक हुनुहुँदो रहेछ। त्यो विद्यालयलाई स्थापना गर्ने आदरणीय गुरु बिश्वप्रसाद अधिकारीज्यूले यो उमेरमा पनि यो पुस्तक छापिराख्दाखेरि पनि उहाँ अस्वस्थ हुनुहुन्थ्यो। अनि यो दुःख नगर्नुहोस्, तपाईँ अत्यन्त अस्वस्थ हुनुहुन्छ बुबा भनेर हामीले गुरु भनेर हामीले भन्यौँ। तथापि उहाँ त्यति टाढा महाभारतबाट बस चढेर यो किताबको लेआउट गर्नको लागि, पुस्तकको कम्प्युटर प्रिन्टेड गर्नको लागि केर्खासम्म धाउनुहुन्थ्यो, कमल गाउँपालिकासम्म धाउनुहुन्थ्यो। र जे भए पनि उहाँको जुन यो अन्तिम धोको थियो, उहाँले अघि पनि भन्नुभयो मेरो यो अन्तिम कृति हो भनेर भन्नुभयो यो, र उहाँलाई बधाई दिन चाहन्छु। र वास्तवमा यो उहाँको उमेर, उहाँको अस्वस्थता हुँदाहुँदै पनि यो कृति, पाँचौँ कृति निस्किएको छ, त्यसमा हामी सबैले गर्व गर्नुपर्छ। यो एउटा वास्तवमा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ।
म धेरै कुरा राख्दिनँ। उहाँको अब सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद सर। अब भने ढिला नगरिकन म अर्को शुभकामना मन्तव्य राखिदिनु हुनको लागि साहित्य प्रतिनिधि, साहित्यकारहरूको प्रतिनिधित्व गरिदिनु हुन दमकका आदरणीय साहित्यकार, त्यति मात्र होइन दमककै एउटा वरिष्ठ सामाजिक व्यक्तित्व हुनुहुन्छ प्रकाश बुढाथोकी, म उहाँलाई अबको समय प्रदान गर्न चाहन्छु।
जुन आफ्ना संस्मरणहरू लेख्नु भएको छ, यो संस्मरण उहाँले भन्दा पनि अन्यबाट उहाँका विद्यार्थीहरू, यो उहाँको लगभग लगभग 60 वर्षको शैक्षिक अभियानमा जहाँ विभिन्न विद्यालयहरूमा बसेर काम गर्नुभयो, उहाँका विद्यार्थीहरूले कमसेकम उहाँहरूलाई प्रशंसा गरिदिएको थियो भने अझ राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ। र उहाँले अहिलेसम्म पनि म के देखिराखेको छु भन्दाखेरि सुरुदेखि नै उहाँले जतिखेर पनि एउटा अभियन्ताको रूपमा काम गर्नुभएको छ, जतिखेर पनि एउटा अँध्यारो ठाउँलाई उज्यालो बनाउने अभियानमा नै उहाँ लाग्नु भएको देखिएको छ। त्यस्ता धेरै अरू पनि छन् समाजमा, धेरै मान्छेहरू छन् त्यस्ता, तिनीहरूको बारेमा पनि खोजिनुपर्छ, अहिलेको पिँढीले पनि तिनीहरूको बारेमा भन्नुपर्छ र उनीहरूलाई अध्ययन गरेर कमसेकम समाजमा प्रस्फुटित गराउनुपर्छ भन्ने चाहिँ मेरो आग्रह पनि छ। र म धेरै भन्न चाहन्न, उहाँको दीर्घ जीवनको कामना गर्दै म आफ्ना कुराहरू यहीँ समाप्त गर्दछु। धन्यवाद।
आदरणीय दिल्लीराम अधिकारीज्यूलाई पनि म कृति र कृतिकारको विषयमा आफूलाई लागेको कुरा संक्षिप्तमा राखिदिनु हुनको लागि।
आज उहाँले मलाई फोन गरेर बोलाउनु भएको थियो। मेरो नातामा उहाँ दाजु पर्नुहुन्छ, बिश्वप्रसाद अधिकारी। म भोजपुरमै बस्छु, हामी एउटै ठाउँ एउटै गाउँ, हामी भाइ भाइका चाहिँ छोराहरू चाहिँ पर्छौँ। र अब उहाँको विषयलाई लिएर मैले दुईटा पुस्तक पढ्ने अवसर पाएँ। पहिलेको चाहिँ मैले पढिसकेको छु र यो चाहिँ आज मैले भर्खर प्राप्त गरेकाले यसलाई मैले त्यति धेरै चाहिँ पढेर यसभित्रका कुराहरू के के छन् भनेर मैले सबै भन्न सक्ने अवस्था त छैन। तर मैले जानेका कुरो के हो भने उहाँ भनेको एउटा शिक्षाको ज्योति फैलाउने चाहिँ मान्छे, जसले आफू जलेर पनि अरूलाई उज्यालो दिन सफल हुनुभएको बिश्वप्रसाद अधिकारी, उहाँप्रति म नमन गर्न चाहन्छु। उहाँले हाम्रो अरुण गाउँपालिका 5 नम्बर वडा पर्छ अहिले, त्यो 5 नम्बरको पञ्चकन्या आधारभूत विद्यालय भन्ने छ। मैले जानेको यो भित्र पढेको छैन, मैले भर्खर यो बुक पाएको छु। छ त्यो पञ्चकन्या आधारभूत विद्यालयको लाई चाहिँ पहिलो यो स्थापना गर्नुपर्छ भनेर लागि पर्ने त्यो बेलाको चाहिँ अलिकति पढेलेखा गाउँको अलिकति भद्र व्यक्तित्व हुनुहुन्थ्यो उहाँ, र उहाँले नै त्यो विद्यालय स्थापना गर्नुभयो। त्यसको लागि चाहिँ म आफै पढाउँछु, तर तपाईँहरू आउनुहोस्, यसरी चाहिँ यो विद्यालय व्यवस्थापन समिति बनाउनुपर्छ भनेर लागेर उहाँले समिति बनाएर त्यो स्वीकृत हुनु पूर्व नै उहाँले चाहिँ अब पढाउन थाल्नु भएको र वर्षौँसम्म चाहिँ कुनै पनि रुपियाँ पैसा नलिकन पनि उहाँले अध्यापन गराउनु भएको हामीले यो गाउँठाउँको इतिहास मैले बुझेको छु। र त्यति मात्रै नभएर त्यहाँको विश्वप्रेमी माध्यमिक विद्यालय छ त्यहाँ, त्यो विद्यालयमा पनि उहाँले चाहिँ अध्यापन गराउनु भएको थियो पहिले। त्यसपछि आएर विद्यालय आफै सञ्चालन गर्नुभयो। र म पनि एउटा यहाँभन्दा अगाडि चाहिँ केही विद्यालयमा अर्थात् शैक्षिक क्षेत्रमा काम गर्न रुचाउने मान्छे, म पनि एउटा माविको विद्यालय अध्यक्ष पनि थिएँ। चाहिँ म यहाँभन्दा अगाडि म जनप्रतिनिधि पनि थिएँ। त्यो हिसाबले पनि चाहिँ म अहिले आएर हेर्छु र काम गर्ने मान्छेलाई त्यति सहज छैन। काम गर्नु भनेको कुरा गर्न धेरैले जान्दछन्, तर काम गर्न र त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने मान्छेहरू बिल्कुलै थोरै मात्रै प्राप्त हुन्छ। यसले गर्दाखेरि मैले के भन्न चाहेँ त भन्दा त्यो भोजपुरको उहाँको इतिहास त्यो थियो।
र अहिले आएर हाम्रो प्रज्यूले अघि भन्नुभयो कि चाहिँ उहाँ अहिले प्र हुनुहुन्छ, तर पहिलेको यहाँको चाहिँ संस्थापक प्र पनि उहाँ हुनुहुन्थ्यो। त्यो विद्यालय सञ्चालन गरेर झापासम्मको चाहिँ यात्रालाई एउटा शैक्षिक गति प्रदान उहाँले गर्नुभएको थियो र शिक्षाको ज्योति छर्नु भएको थियो। र यसले गर्दाखेरि पनि उहाँलाई बिर्सिनै नसकिने कुरा यो हो कि हाम्रा भोजपुरका षडानन्द अधिकारी दिङ्ला षडानन्द अधिकारीले पूर्वको शिक्षाको ज्योति छालेका थिए। यसरी नै हाम्रो अहिले त्यो केही समय अगाडिको कुरा थियो र केही पछिल्लो समयमा आएर त्यहाँ पढ्नुपर्छ र पढाउनुपर्छ, विद्यालय चलाउनुपर्छ भन्ने ज्ञान लिएर उहाँले चाहिँ जसरी बिश्वप्रसाद अधिकारीले चाहिँ हामीलाई एउटा बाटो प्रदान गर्नुभएको थियो, यो बाटोले अहिले आएर चाहिँ हामी त्यो बाटोको पछि लागिरहेका छौँ, उहाँका पछि लागिरहेका छौँ। र शिक्षा भनेको त्यस्तो चिज हो जो आँखा छैनन् त्यसलाई आँखा देखाइरहेको छ। यो आँखा उहाँले देखाउने काम गर्नुभएको थियो र त्यहाँका चाहिँ हजारौँ मान्छेहरूले उहाँलाई बिर्सिन नसक्ने काम र गुण उहाँले भोजपुरमा लगाउनु भएको छ। र अहिले आएर यहाँ झापासम्मको पनि अवस्था हेर्दाखेरि चाहिँ उहाँ जस्ता मान्छेहरू थोरै मात्रै पाइन्छन् र अजम्बरी हुनेछन्। उहाँको मान्छे जीवन्त हुन्छ, जन्मिन्छ, तर जन्मे पनि हामी जन्मेपछि जे चिज पनिको मृत्यु हुन्छ, चाहे ढुङ्गाको पनि मृत्यु हुन्छ, त्यो पनि माटो बनेर म लिएर जानेछु। र उहाँ जस्तो चाहिँ भोलिको दिनमा मरे पनि जीवित रहने मान्छेलाई म सधैँभरि सम्मान गर्ने गर्छु।
कुरा कृति छोडेर जाने यो कुरा त आजको कृतिकारबाट पनि हामीले थाहा पाइसकेका छौँ। त्यस कारणले आफ्ना कुराहरू सधैँभरि अर्काका कुराहरू पढाइयो, घरबार चलाइयो, छोराछोरी पालियो, श्रीमतीलाई गहना गुना किनियो, बजारमा 2 तले 3 तले 5 तले घर किनियो, तर जीवनमा आफूले एउटा कथा लेख्यो कि लेखिएन यो बडो गम्भीर प्रश्न छ। जीवनभर एउटा आफ्नो कविता लेख्यो कि लेखिएन थाहा छैन, जीवनभरमा एउटा नाटक लेख्यो लेखिएन, तर जिन्दगीभर अर्काकै कथा पढाइयो, अरूकै बारेमा पढाएर आफू बित्न लाग्यो। तर पनि एउटा गुरुले आज हामीलाई नयाँ ज्ञान दिनुभएको छ। 87औँ वर्षको अवसरमा पनि आफूले गरेका कुराहरू कृतिमा यसरी आए र उहाँ केरा जस्तो हुनु भएन, दुबो जस्तो मौलाइरहनु भयो, यही शुभकामना पनि छ। अब भने फेरि पनि म अब हामी तिनजना मान्छे आज हामीसँग समय कम छ, यहाँहरूको समयलाई संवादलाई सम्मान गर्दै परिवारका तर्फबाट खगेन्द्र अधिकारीज्यूलाई छोटो कुरा राखिदिनु होला भन्ने अनुरोध गर्दै यस पछाडि विशिष्ट अतिथिको तर्फबाट हामी उपाध्यक्षज्यूको कुरा सुन्नेछौँ।
महानुभावहरू, प्रसङ्गले हाम्रो कार्यक्रमको स्पष्टता भइसकेको छ, मैले त्यसको बारेमा अगाडि बढिरहनु परेन। मैले मेरो दाजुको बखान गर्दा कति सुहाउँछ, वास्तवमा सबैले जेठो हुनुको नाताले जेठो दाजु भएर उहाँले जुन दुःख गर्नुभयो त्यो किताबमा स्पष्ट छ। यहाँले किताब पढिसकेपछि थाहा पाउनु नै हुनेछ। हामी सानै थियौँ, उहाँले हामीलाई बाटो देखाउनु भयो। अझ म उहाँको कान्छो भाइ हुँ, मेरो पनि उमेर 67 वर्ष भएछ। मलाई हात समाएर पढाउन सुरु गराउने दाजु नै हुनुहुन्छ। अझ अगाडि बढेर भन्ने हो भने हामी भोजपुरमा, मेरो जन्म भोजपुर नै भएको हो। भोजपुरबाट यहाँ आउने, यहाँ ल्याउने भूमिका दाजुबाट नै भएको थियो। त्यसैले मैले लामो कुरा दाजुको यहाँ भनिरहँदा सायद अतिशयोक्ति होला। र यहाँ आजको यो कार्यक्रममा मलाई यहाँ उद्घोषक सरले भन्नुभयो परिवारको तर्फबाट धन्यवादको कुरा। आयोजक त यहाँ ब्यानरमा एउटा संस्था छ, बिश्वप्रसाद अधिकारी प्रतिष्ठान गौरीगञ्ज झापा। तर हामी परिवारभित्रको सदस्य हुनुको नाताले यो कार्यक्रम लगभग आयोजना हाम्रो पनि हो। त्यसैले यहाँहरू आफ्नो व्यस्ततालाई साथी राखेर यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यो एउटा झट्ट हेर्दा व्यक्तिगत कार्यक्रम हो, किनभने एउटा व्यक्तिको कृति, व्यक्तिको भोजपुरदेखि झापासम्मको यात्रा स्मरणका कुराहरू छन्। यसले यहाँहरूलाई कति फाइदा पुर्याउँछ त्यो आफ्नै ठाउँमा छ। यसले कम्तीमा पनि एउटा प्रेरणा हामी सबैलाई दियोस्, यसो गर्नुपर्ने रहेछ भन्ने कुराको बोध हामी सबैलाई बन्न सकोस्। दाजुले लेख्नुभएको कृतिबाट हामी सबैलाई दिने त्यसबाट हुने प्रेरणा भनेको के भने हामीले केही गर्न खोज्यौँ भने हुन्छ, समाज सेवामा लाग्यौँ भने हाम्रो जिन्दगी व्यर्थ हुँदैन भन्ने कुराको यो एउटा उदाहरण बन्न सक्छ। त्यो मानेमा हामीलाई पनि काम दिन सक्छ यसले। हुन त कतिलाई लाग्दो होला उहाँको व्यक्तिगत जीवन, त्यो व्यक्तिगत जीवन कहानी त किताबमा लेख्नु भएको छ, त्यसले हामीलाई के फाइदा दिन्छ र भन्ने पनि लाग्न सक्छ। मैले त्यो अर्थ नलागोस् भनेर भनेको, किनभने उहाँको यो जीवन कहानीले हाम्रा दिनहरूलाई पनि भोलि अगाडि बढ्नको लागि यसरी नै हामी पनि बढौँ न त अगाडि भनेर घचघच्याउने काम कम्तीमा यो पुस्तकले दियो भने त्यो नै ठुलो कुरा मान्नुपर्छ। गफ ठुल्ठुला गर्ने, अरूलाई उपदेश दिने अनि आफूले चाहिँ केही पनि नगर्ने। समाजमा हाम्रा विकृतिहरूमध्ये यो पनि एउटा विकृति हो। मैले जोड्न खोजेको दाजुले कृति निकाल्नु भएको छ, यो कृतिलाई आलोचना भन्दा कम्तीमा त्यसका राम्रा पक्षहरूलाई मात्रै हेरिदिनु हुन मेरो भाइको तर्फबाट म अनुरोध गर्छु। मैले एउटा किस्सा जोड्नु खोजेको कुरा के भने एकजना ब्यासमा बसेर पण्डितजीले पुराण भन्नुभएछ, पुराण भन्दै हुनुहुँदो रहेछ। पुराण भन्दा के आएछ उहाँलाई प्रवचनमा सन्दर्भमा भने कसैको चिज बाटामा बहुमूल्य चिज भेटियो भने त्यो चिजलाई त्यत्तिकै लानु हुँदैन, कसैले त्यत्तिकै लानु हुँदैन। कसको भनेर तिनपल्ट यो कसको यो कसको भनेर तिनपल्ट हल्ला गर्ने, हल्ला गर्दा पनि कोही आएन भने गोजीमा हाल्दा हुन्छ, पाप लाग्दैन भेटेको चिज। तर त्यो बाटामा भेटियो मूल्यवान भनेर खुसुक्क गोजीमा हालियो भने सोच्यो धर्मनाश हुन्छ है भनेर भन्नुभएछ। अनि त्यो श्रोता मध्येको एकजना चतुर श्रोताले कि पण्डितजीको मन के रहेछ यिनको जाँच्नु पर्यो भनेर भोलिपल्ट पण्डितजी आउने बाटामा उनले चाहिँ माटाका खबटाहरू कुँदेर पैसा जस्तो छिर्लिङ छिर्लिङ बन्ने एउटा थैलामा बनाएर बाटामा पण्डितजी अब आउनुभयो भन्ने भएपछि बाटामा छोडिदिएछ। अनि रुखा फेवा पल्ला छेउबाट उची आएर हेर्दै रहेछ। पण्डितजी आउनुभयो, आएर त्यो थैलो हेर्नुभयो, थैलो छुनुभयो, छिर्लिङ छिर्लिङ बज्छ ल यहाँ त महत्त्वपूर्ण माल छ यो त भन्ने लाग्यो पण्डितजीलाई। पण्डितजीले भन्नुभयो, तिनपल्ट भन्नुभयो, यो कसको, यो कसको, यो कसको भनेर झोलामा हाल्नुभयो। तिनपल्ट चाहिँ भन्नुभयो, तर यो कसको, यो कसको भनेर भन्नुभयो र झोलामा हाल्नुभयो। त्यहाँबाट उहाँ त पुराण भन्न हिँड्नु भएको, भोलिपल्टको पुराण हिजोको कथामा आएको थियो त्यो प्रसङ्ग, अब आज फेरि भन्न जाँदै हुनुहुन्छ। त्यो हिजोको श्रोता पनि आएर बसेका छन्, दाउले त जाँचेको छ। अनि त्यहाँ बसेकै ठाउँमा उसले पण्डितजीलाई प्रश्न गरेछ, पण्डितजी हिजोको कथामा आएको थियो कसैको चिज भेटियो भने तिनपल्ट यो कसको हो यो कसको भनेर भन्दा पनि कसैले लगेन भने लानु भन्नुभएको थियो। अब कसैले नसुन्ने गरी बिस्तारो भन्यो भने चाहिँ के हुन्छ पण्डितजी भनेर सोधेछ। सोद्धाखेरि त्यो त सबै माटाको खपटा हुन्छ नि भन्नुभएछ पण्डितजी। माटाको खपटा घुमेर अब त्यो बिस्तारो भन्नु भने त माटाको खपटा हुन्छ भनेपछि उसले पनि बुझ्यो, पण्डितजीले पनि बुझ्नुभयो, कसैले बुझ्नु। प्रति पुनः आभार व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
कोइरालाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु र यस पछाडि म विशिष्ट अतिथितर्फ आउनेछु।
समारोहका अध्यक्षज्यू, आजको प्रमुख अतिथि प्रदेश सभा सदस्यज्यू, विशिष्ट अतिथिज्यू लगायत यसमा आसीन विशिष्ट व्यक्तित्वहरू, यस गरिमामय कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अग्रज साहित्यकार, शिक्षक, विभिन्न पेसा तह र तबकाबाट उपस्थित हुने सबैमा कोशी प्रदेश ज्येष्ठ नागरिक महासङ्घको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, नमन भन्न चाहन्छु। ज्येष्ठ नागरिकको क्षेत्रमा अब धेरै कुराहरू आइसके। बिश्वप्रसाद अधिकारी जुन झापाली ज्येष्ठ नागरिकका हक हित र अधिकारको निम्ति अग्रजहरूको सम्मानित मर्यादित विभेदरहित जीवन निर्वाह गर्न कसरी सकिन्छ भनेर अहोरात्र गौरीगञ्जमा एउटा ज्येष्ठ नागरिक गाउँ समितिको संस्थापक अध्यक्ष भएर जुन योगदान पुर्याउनु भयो र उहाँले ज्येष्ठ नागरिक जिल्ला सङ्घ झापामा 2,30,000को अक्षयको स्थापना गरेर साहित्य क्षेत्रमा ज्येष्ठ नागरिक अभियन्ताहरूलाई जुन एउटा उहाँको हातबाट सम्मान गर्ने एउटा परिपाटी सिर्जना गर्नुभयो, उहाँको सुस्वास्थ्य दीर्घ जीवनको कामनासहित मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
जो गौरीगञ्ज गाउँपालिकाको उपाध्यक्ष समेत रहनुहुन्छ, आदरणीय पूजन नेउपाने कुँवरज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि मञ्चमा निवेदन गर्दछु।
भोजपुर जिल्ला अरुण गाउँपालिका उहाँको जन्म भयो। भोजपुर जिल्ला अरुण गाउँपालिकामा उहाँको जन्म भयो। पढी लेखी ज्ञानी बनी असल बन्नुभयो। पढी लेखी ज्ञानी बनी असल बन्नुभयो। अज्ञानीलाई ज्ञान दिने गुरु बन्नुभयो। अज्ञानीलाई ज्ञान दिने गुरु बन्नुभयो। छोरा श्रीमान अनि बा बन्दै असल अभिभावक बन्नुभयो। छोरा श्रीमान अनि बा बन्दै असल अभिभावक बन्नुभयो। समाजमा अनेकौं अनेकौं सेवा गर्दै विद्यालयमा अक्षय कोष खोल्नुभयो। समाजमा अनेकौं सेवा गर्दै विद्यालयमा अक्षय कोष खोल्नुभयो। ज्येष्ठ बा भए पनि सधैँ युवाको जोस छर्नुभयो। ज्येष्ठ बा भए पनि सधैँ युवाको जोस छर्नुभयो। मलाई पनि समाजसेवा सिकाउने गुरु बन्नुभयो। मलाई पनि समाजसेवा सिकाउने गुरु बन्नुभयो। छोरी राम्रो काम गर है सधैँ सधैँ भन्नुभयो। छोरी राम्रो काम गर है सधैँ सधैँ भन्नुभयो। असल मान्छे बन भन्दै आशीर्वाद दिँदै गर्दा, असल मान्छे बन भन्दै आशीर्वाद दिँदै गर्दा स्वर्गवासी मेरो बुवा भए पनि काका उहाँ मेरो बुवाको स्थान लिनुभयो। काका उहाँ मेरो बुवाको स्थान लिनुभयो। धन्यवाद। आज यस बिश्वप्रसाद अधिकारीद्वारा लिखित भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा लोकार्पण कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यसै गरी बिश्वप्रसाद अधिकारी अक्षय कोष प्रतिष्ठानका जन्मदाता बिश्वप्रसाद अधिकारी लगायत यहाँ उहाँका जीवन सङ्गिनी, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका प्रदेश सभा सांसद माननीय राधाकृष्ण खनालज्यू, त्यसै गरी यहाँ ड्यासमा आसीन आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण भोजपुरबाट पाल्नुभएका, गौरीगञ्जबाट पाल्नुभएका र यहाँ दमकबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, इटहरीबाट पाल्नुभएका यहाँ जति पनि उपस्थित हुनुहुन्छ आदरणीय व्यक्तित्वहरूमा म गौरीगञ्ज गाउँपालिकाको उपाध्यक्ष पूजा नेउपाने कुँवरको तर्फबाट हार्दिक आभार सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमै आज उहाँलाई हामीले गुरु मानेर हिँड्यौँ भने हामी सबैको यात्रा सफल बन्छ भन्ने मलाई लागेको छ। उहाँले विद्यालयको संस्थापक बन्दै, विद्यालयमा जग्गा दान गर्दै, अक्षय कोष स्थापना गर्दै, ज्येष्ठ नागरिकहरूको अभिभावक बन्दै, अध्यक्ष बन्दै, ज्येष्ठ नागरिक सङ्घलाई अक्षय कोष स्थापना गर्दै, त्यसै गरी समाज सेवा गर्दै, बुद्धिजीवी वर्गको रूपमा स्थापित आदरणीय व्यक्तित्व मेरो काका बिश्वप्रसाद अधिकारीप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जो कोही यसरी यो 87 वर्षको उमेरमा पनि यसरी ऊर्जाशील भएर समाजसेवामा ज्येष्ठ नागरिकको प्रतिनिधित्व गर्दै हिँडेको कमै मात्र देखेको छु मैले। उहाँले गरेका हरेक कार्यको म प्रशंसा गर्न चाहन्छु। उहाँले देखाएका असल मार्गमा म आफू पनि हिँड्न चाहन्छु। त्यसरी नै हामी जीवित रहँदाखेरि जुन हामीले लोभ लालच विभिन्न कुराले चाहिँ हाम्रो जीवन यतिकै समाप्त हुने बेला आइसक्दा पनि वास्तवमा हामीले हाम्रो जीवनको मूल्य बुझेका हुँदैनौँ। हाम्रो जीवन त्यतिखेर सार्थक बन्नेछ जब हामी नरहे पनि हाम्रो नाम हामी माझ रहनेछ र जो व्यक्तित्वमा बिश्वप्रसाद अधिकारी मेरो आदरणीय काका हुनुहुन्छ, उहाँको बाँकी जीवन सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो कार्यक्रममा मलाई आमन्त्रण गरिदिनु भएकोमा काका लगायत यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै र हाम्रो यो निमन्त्रणा यहाँ काकाले गरेको निमन्त्रणालाई पनि महत्त्व दिएर यहाँ पाल्नुभएका प्रमुख अतिथि उहाँप्रति म हार्दिक सम्मान व्यक्त गर्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
चिनो लिइदिनु हुनको लागि म दमक 5 यसै विद्यालयका आदरणीय प्र हुनुहुन्छ शेषराज निरौला सरलाई अग्रभागमा आइदिनु हुनको लागि। गरी दमक नगरपालिका वडा नम्बर 5बाट हाम्रा आदरणीय साहित्यकार गोपाल प्रसाद दाहालज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि म क्षितिज साहित्य प्रतिष्ठान वृन्दावनका उपाध्यक्ष दुर्गा सिग्देलज्यूलाई मायाको चिनो लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो लिइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। नरेन्द्र प्रसाद अधिकारी। त्यसै गरी भोजपुर याकुकट्टीबाट इन्दिरा अधिकारीजी हुनुहुन्छ, यहाँलाई पनि मायाको चिनो लिइदिनु हुनको लागि म आमन्त्रण गर्दछु इन्दिरा अधिकारी। त्यसै गरी बाल कल्याण माध्यमिक विद्यालयका प्रधान अध्यापक भीमप्रसाद कोइरालाज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनको लागि अनुरोध छ। इटलीबाट पाल्नुहुने आदरणीय प्रधान अध्यापक हुनुहुन्छ नरेन्द्र प्रसाद सुवेदी। म नरेन्द्र प्रसाद सुवेदी सरलाई आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। इन्दिरा अधिकारी अहिले आइरहनु भएको छ भोजपुरबाट। नरेन्द्र प्रसाद सुवेदीज्यूलाई इटलीबाट पाल्नु भएको छ। म सरलाई पनि मायाको चिनो लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अरुण गाउँपालिका वडा नम्बर 7 का निवर्तमान अध्यक्ष समेत रहनुभएका दिल्लीराम अधिकारीज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी म सभाध्यक्ष दिनेश्वर प्रसाद राजवंशीज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कृतिकार बिश्वप्रसाद अधिकारी र उहाँको जीवन सङ्गीज्यूको हातबाट प्रमुख अतिथिज्यूलाई पनि मायाको चिनो दिने योजना रहेको छ। म प्रमुख अतिथि माननीयज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुने गौरीगञ्ज गाउँपालिकाका उपाध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न साहित्यिक सङ्घ संस्था प्रतिष्ठानको तर्फबाट प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने सम्बन्धित संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, आजको महत्त्वपूर्ण व्यक्तित्व जसले यो कार्यक्रमको आयोजना गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र हामीलाई एक ठाउँमा ल्याउनु भएको छ, श्रद्धेय गुरु बिश्वप्रसाद अधिकारीज्यू, जो आज जो कृति प्रकाशित भएको छ त्यसको कृतिकार हुनुहुन्छ। उहाँको जीवन सगिनी विमला अधिकारीज्यू, विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू, कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, हार्दिक नमस्कार, अभिवादन। कार्यक्रम अलिक लामो भएको छ तर अत्यन्तै रोचकमै टुङ्गिन आँटिरहेको छ। मैले आजको कार्यक्रमलाई त्यसरी महसुस गरिरहेको छु। यो पुस्तक लोकार्पण समारोहको सन्दर्भमा मैले शुभकामना व्यक्त गरिरहँदा मलाई अत्यन्तै खुसी पनि लागेको छ र मैले शुभकामनाका शब्दहरू कहाँबाट सुरु गरौँ भन्ने अन्यल पनि लागिरहेको छ। भोजपुरमा जन्मेर मैले थाहा पाउँदादेखि झापालाई नै कर्मभूमि बनाउनु भएको, मैले छरछिमेकीको नाताले एउटा पारिवारिक हिसाबले दाजु पनि भन्ने गर्छु, श्रद्धेय गुरु बिश्वप्रसाद अधिकारीज्यू। उहाँले आज हामीलाई धेरै महत्त्वपूर्ण शिक्षा दिइरहनु भएको छ। हामीले महसुस गरेको कुरा के हो भने हामी मानिसले आफ्नो जीवनलाई सार्थक बनाउनु पर्छ भन्ने बुझ्छौँ, तर सबै मानिसहरूले आफ्नो जीवनलाई सार्थक बनाउन सकिरहेका छैनौँ र हुँदैनौँ पनि। उहाँले भोजपुरदेखि झापासम्मको जो कृति तयार गर्नुभएको छ त्यसको बारेमा सुरुमा उहाँले राख्दाखेरि उहाँले धारा प्रवाह आफूले निर्वाह गरेका भूमिकाको बारेमा र जीवनको उत्तरार्धमा यो समाजमा उहाँले केही छोड्न चाहेका, विभिन्न पुरस्कारहरूको स्थापना गर्नुभएका, विभिन्न प्रतिष्ठानहरूलाई सहयोग गर्नुभएका, जो कोही हामी मान्छेहरूले त्यो गर्न सकिरहेका छैनौँ। कति हामी मान्छेहरूले काम गर्नको लागि पर्याप्त समय हुँदाहुँदै पनि, पर्याप्त साधन स्रोतहरू हुँदाहुँदै पनि हामीले त्यो कामलाई पुरा गर्न सकेका छैनौँ भने उहाँले धेरै कठिन परिस्थितिको सामना गर्दै, धेरै अप्ठ्यारोलाई छिचोल्दै पाँचौँ कृतिको रूपमा यो कृति प्रकाशित गर्नुभएको छ। आज लोकार्पण भएको छ। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। मैले अघिदेखि एउटा राम्रो अनुभूति पनि गरिरहेको छु। उहाँले यो कार्यक्रममा मेरै जीवनको पनि विगतदेखि वर्तमानसम्मका सबै प्रकृतिका सहयात्रीहरू, सबै प्रकृतिका मित्रहरूलाई यो एउटा कार्यक्रमबाट जोडिदिनु भएको छ। मलाई अध्यापन गराउने श्रद्धेय गुरुहरू यहाँ हुनुहुन्छ। मसँगै शिक्षण पेसामा सँगै काम गरेका शिक्षक मित्रहरू पनि यहाँ हुनुहुन्छ। म पनि अहिले छोडियो यो साहित्यको क्षेत्रमा सुरुमा अलिअलि रुचि राख्ने मान्छे हो। सुरुमा केही आफै त प्रकाशित गर्न सकिएन, कुनै सङ्घ संस्थाहरूले प्रकाशित गरेका विभिन्न पुस्तकहरूमा यसो एउटा दुईटा लेखहरू, रचनाहरू, एउटा दुईटा कविताहरू विगतमा थियो। अघि यहाँ नवनासो साहित्य प्रतिष्ठानको अध्यक्ष हुनुहुन्थ्यो। साबिक धरमपुरमा नवरङ्ग साहित्य प्रतिष्ठान र धर्नासो साहित्य प्रतिष्ठान मिलेर नवनासो साहित्य प्रतिष्ठान भएको छ अहिले। त्यो नवरङ्ग साहित्य प्रतिष्ठानको संस्थापक सचिव म पनि हो। श्रद्धेय गुरु डम्बर घिमिरे त्यसको अध्यक्ष हुनुहुन्थ्यो। अहिले उहाँ विभिन्न सिरियलहरूमा कहाँ कहाँ फाट्टफुट्ट देखिनुहुन्छ, काठमाडौँतिर बस्नुहुन्छ। अहिले अब अलिक व्यस्तताले होला त्यतापट्टि अलिकति समय दिन पनि सकिएन। यद्यपि त्यो बेलादेखिका साहित्यिक मित्रहरूसँग जो लामो समयदेखि भेटघाट पनि हुन सकिरहेको थिएन, साहित्यिक मित्रहरूसँग पनि भेटघाट हुने अवसर प्राप्त भएको छ। 20 वर्ष करिब भएछ अघि यहाँ मैले चाहिँ मित्र अभागी ठेकुवा देखेका थिएँ, अहिले कता हुनुहुन्छ, उहाँसँग उहाँ पछाडि बस्नुभएछ। उहाँ 20 वर्ष करिब करिब भयो, आज भेट भयो मेरो, मलाई अत्यन्तै खुसी लागेको छ। मैले यो सन्दर्भ किन जोडेँ भने सबै राजनीतिक दलका मित्रहरू पनि यहाँ हुनुहुन्छ। एउटा कार्यक्रमबाट एउटा बहुमुखी खालको पहिचान, एउटा कार्यक्रमबाट बहुमुखी खालको एक खालको बसाई, एउटा सहजता थपिदिनु भएको छ श्रद्धेय गुरुले। हामी मानिसका जीवनका भोगाईहरू अनगिन्ती छन्, त्यसमा पनि भन्ने गरिन्छ, यथार्थ साँच्चै पनि होला, हामी सबैले भोगेका पनि छौँ। हामी बढी चाहिँ सुखको भोगाईको अनुभूति गर्न चाहन्छौँ, तर हामी मानिसले सुखको भोगाईको अनुभूति चाहिँ कमै मात्रै गर्छौँ। मानिसको जीवनमा धेरै विघ्न बाधाहरू, धेरै अप्ठ्यारोहरू आउँछन्। त्यसकारण जीवनका भोगाईहरू श्रद्धेय गुरुले भोजपुरदेखि झापासम्म जे भोग्नुभयो, जे अनुभव प्राप्त गर्नुभयो, वास्तवमा उहाँले जीवनमा भोगेका कुराहरूलाई अगाडि आदरणीय खगेन्द्र सरले भन्दै हुनुहुन्थ्यो, व्यक्तिका जीवनीबाट, व्यक्तिले जीवनमा भोगेका कुराहरूबाट पनि अरू मानिसहरूले थुप्रै शिक्षा लिन सकिन्छ र आफ्ना भोगाईहरूलाई कसरी सहज बनाउने भन्ने प्रेरणा त्यसबाट प्राप्त हुन्छ। श्रद्धेय गुरुको पाँचौँ कृतिमा बीचको दोस्रो, तेस्रो र चौथो कृति मैले अध्ययन गर्ने अवसर प्राप्त गरिनछु, तर पहिलो कृति मैले अध्ययन गरेँ, त्यसबाट मैले धेरै सिकेँ। विगतदेखि वर्तमानसम्मको जीवन गाथा के भन्दै थियो त्यो पहिलो कृतिको नाम। म त्यतिखेर भानु माविमा अध्यापन गर्थेँ, उहाँ विद्यालयमै आउनुभयो। सरहरू मेरो एउटा कृति छ, यहाँले अध्यापन के अरे पढिदिनु पर्यो, अध्ययन गरिदिनु पर्यो भन्नुभयो। हामीले ल्याउँ, खुसी लाग्यो, अध्ययन गरियो। त्यसबाट धेरै कुराहरू मैले अनुभव गरेँ। त्यसो हुँदाखेरि उहाँले आफ्नो जीवनमा जे भोग्नुभयो, सकारात्मक कुराहरू, नकारात्मक कुराहरू, त्यसबाट हामीले आफ्नो भोगाईलाई सहज बनाउने कुरा त छँदैछ। पुस्तक सबै अध्ययन गर्ने अवसर प्राप्त भएको छैन, यद्यपि उहाँले सम्बन्धित क्षेत्रको, उहाँ म निर्वाचित भएकै क्षेत्रको अभिभावक हुनुहुन्छ। त्यस क्षेत्रको प्रदेशसभा सदस्यको हैसियतले पुस्तकमा शुभकामना लेखिदिनु न भन्नुभयो। अलिकति मेरा पनि व्यस्तताको कारणले उहाँले भनेकै समयमा शुभकामना उपलब्ध गराउन सकिएन, तर हतार हतार जे भए पनि शुभकामना उपलब्ध गराएको छु र त्यो शुभकामना उपलब्ध गराउने क्रममा थोरै मात्रै पाण्डुलिपिको रूपमै थियो। अध्ययन गर्ने अवसर प्राप्त गर्दा मैले त्यसबाट त्यो उहाँको जीवनसँग मात्रै सम्बन्धित छैन, त्यसले हाम्रो समाजलाई के दिन्छ, दिन सक्छ भन्ने निष्कर्ष त्यतिखेरै निकालेको थिएँ। यद्यपि त्यो पाण्डुलिपि पनि मैले पुरै अध्ययन गरेर त्यो शुभकामना दिएको होइन, त्यसका केही महत्त्वपूर्ण कुराहरू मात्रै अध्ययन गर्ने अवसर प्राप्त भयो र त्यतिले पनि धेरै कुराहरू सिकिएको छ। वास्तवमा हामी समाजका अगुवाहरू, समाजसेवी व्यक्तित्वहरू, जनप्रतिनिधिहरू, साहित्यकारहरू, शैक्षिक व्यक्तित्वहरू, हामी समाज निर्माणको अभियानमा नै संलग्न हुन्छौँ। हाम्रो प्रमुख उद्देश्य के गरेर समाजलाई सकारात्मक ढङ्गले बदल्न सकिन्छ। समाज बदल्ने कुरा हाम्रो महत्त्वपूर्ण कुरा हो। कसैले साहित्यिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर, कसैले शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर, कसैले सामाजिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर, कसैले राजनीतिक क्षेत्रमा। आखिर हाम्रो उद्देश्य समाज बदल्नु हो, समाजलाई सकारात्मक दिशामा अगाडि बढाउनु हो, समाजलाई उन्नत बनाउनु हो, समाजलाई समृद्ध बनाउनु हो, समाजलाई परिष्कृत गर्नु हो। त्यसको निम्ति जसले जहाँ जहाँबाट जे जे भूमिका निर्वाह गर्न सकिन्छ त्यही भूमिका निर्वाह गर्ने हो। त्यसक्रममा आज श्रद्धेय गुरुले समाज बदल्नको लागि साहित्यिक क्षेत्रबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। विगतमा उहाँले शैक्षिक क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो यसै क्षेत्रमा। त्यसकारण उहाँलाई म फेरि पनि शुभकामना दिन चाहन्छु। म लामो कुरा राख्न चाहन्न। म एउटा अनुरोध आजको कृतिकार श्रद्धेय गुरुलाई के भन्न चाहन्छु भने, वास्तवमा उहाँ हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। हामी जो जो जहाँ जहाँ भए पनि हामीले उहाँ जस्ता प्रेरक व्यक्तित्वहरूको प्रेरणालाई सधैँ आत्मसात गरेर अगाडि बढ्न सक्यौँ भने मात्रै हामी सफल हुन सक्छौँ भन्ने हाम्रो निष्कर्ष हुनुपर्छ। उहाँले भन्नुभयो यो मेरो अन्तिम कृति हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु, हामी अझै पनि उहाँको दीर्घ जीवनको कामना गर्न चाहन्छौँ, उहाँको सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। समाजमा अझै पनि उहाँ जस्ता त्यागी समाजसेवी व्यक्तित्वको खाँचो छ। त्यसकारण उहाँले अझै आँट गर्न सक्नुपर्छ, जाँगर देखाउन सक्नुपर्छ। यो अन्तिम कृति नबनोस्। हामी उहाँलाई आज जति कार्यक्रममा सहभागी छौँ, म जनप्रतिनिधिको हैसियतले यहाँ उपस्थित भएको छु। जे सहयोग गर्नुपर्छ हामी सहयोग पुर्याउन तयार छौँ। अझै यस्ता प्रेरक सन्दर्भहरू, प्रेरक चाहिँ कृतिहरू उहाँका यो समाजले प्राप्त गर्नुपर्छ। त्यस कुरामा उहाँलाई पुनः प्रेरणा प्राप्त होस्, म यही कुरा राख्न चाहन्छु। र फेरि पनि उहाँहरूको भाउजूसहित सिंह परिवारको दीर्घायुको, दीर्घ जीवनको, सुस्वास्थ्यको र उत्तरोत्तर प्रगतिको कामनासहित यो समाजले अझै पनि थप योगदानको अपेक्षा राखेको छ। त्यसकारण यहाँहरूलाई पुनः शुभकामना व्यक्त गर्दै म मेरो शुभकामनाका दुई शब्द यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
जुनसुकै समय पनि तयार रहेको व्यवहार दर्शाउँदै बिश्वप्रसाद अधिकारी र माताजीको मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूबाट बिदा हुनु अघि म यो कार्यक्रमका सभाध्यक्षज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन विनम्र अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा पुस्तक लोकार्पण समारोहका प्रमुख अतिथि माननीय सांसद आदरणीय राधाकृष्ण खनालज्यू,
भन्दा भन्दै तपाईँले ऋण घटाउनु
आउनु त बुवा बोल्नु, त्यस पछाडि म बोल्छु, आउनु। यस बिश्वप्रसाद अधिकारी प्रतिष्ठान गौरीगञ्ज 1 का संस्थापक हाम्रा
आएको साथीहरूले धम्की पाएँ मैले,
अग्रज अभिभावक,
सकिएपछि त के भयो,
मेरो अभिभावक, म बाल्यकालदेखि नै उहाँहरूको छत्र छायामा एउटै गाउँमा हुर्किँदै त्यस विद्यालयमा अहिले सेवा गरिने मौका पाएकोमा उहाँहरूकै पथ प्रदर्शक र निर्देशन मार्गनिर्देशनले आज म यहाँहरूसम्म समक्ष उपस्थित भएको छु।
गर्दा गर्दा
त्यसै गरी विशिष्ट अतिथि गौरीगञ्ज गाउँपालिका उपाध्यक्ष मेरी बहिनी पूजन नेउपाने कुँवरज्यू, यस कार्यक्रममा उपस्थित प्रहरीज्यूहरू, यस बिश्वप्रसाद अधिकारी प्रतिष्ठानसँग जोडिएर यस कार्यक्रमलाई सफल पार्नको निम्ति उहाँसँगै खटिनुहुने
आफन्त इष्टमित्र ज्यूहरू, पत्रकार ज्यूहरू र विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू र यस निम्तोलाई स्वीकारेर यस कार्यक्रमलाई भव्य र सभ्यको साथ सफल बनाउनको लागि उपस्थित मेरा अग्रज आमा बुवा तथा दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज धेरै कुराहरू उहाँको योगदानबारे जति नै चर्चा गरे नि कम हुन्छ। उहाँको जुन लेखन साहित्य क्षेत्रको जुन लेखन कला छ उहाँको एकदम गजब छ। उहाँको त्यसरी यो उमेरमा हामी सायद घर बाहिर पनि निस्किन गाह्रो हुन्छ हाम्रो पुस्तालाई। उहाँले जुन योगदान दिनुभएको छ त्यो योगदानको म हृदयदेखि नै नमन गर्न चाहन्छु, उहाँलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र म धेरै बोल्न चाहन्न। उहाँलाई म बच्चैदेखि नै सानो म जन्मिँदै त्यो गाउँमा हुर्केको, ठुलो घर पल्लो घरदेखि हुर्किँदै बढेको र यस कार्यक्रमलाई यहाँ सफल बनाउनुको निम्ति यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई म सम्मान गर्दै हार्दिक आभार व्यक्त गर्दै आफ्ना वाणीहरू यहीँ विश्राम लिँदै आजको कार्यक्रमलाई सफल बनाउनको निमित्त यस हल उपलब्ध गराउनुहुने यस विद्यालयका प्र शेषराज निरौलाज्यूलाई हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।